गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदी सहितका जनप्रतिनिधिहरू जनतासँग अन्तर्क्रिया गर्ने क्रममा वडा वडा टोल टोलमा पुग्ने क्रम पौष 29 गते पनि जारी रह्यो। 29 गते सोमबार गौरादह 1 को बेलडाँगी खानेपानी भवन परिसरमा वडावासीसँग अन्तर्क्रिया कार्यक्रम जनप्रतिनिधिहरूले सम्पन्न गरेका छन्। कार्यक्रममा नगर प्रमुख छत्रपति सुवेदी, उपप्रमुख जलवर्षा राजवंशी चौधरी, प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवडा सँगै वडा नम्बर 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारी, वडा सदस्यहरू अन्जु निरौला, जमुन राई तथा लक्ष्मी देवी विश्वकर्मा सहितको उपस्थिति रहेको थियो। नगरका कर्मचारी, विभिन्न संघ संस्थाका प्रतिनिधि सहित स्थानीय वडावासीहरू समेतको उपस्थिति रहेको कार्यक्रम करिब 3 घण्टासम्म चलेको थियो। कार्यक्रममा वडावासीले जनप्रतिनिधिसँग आफ्ना समस्या राखे, गुनासो सुनाए, प्रश्न गरे अनि सुझाव पनि दिए भने नगर प्रमुख सहितका जनप्रतिनिधिले कार्यक्रममा उपस्थित वडावासीका एक एक प्रश्न, जिज्ञासा एवं गुनासोको सम्बोधन गरे। यही वडा नम्बर 1 मा सम्पन्न कार्यक्रममा आधारित भएर हामीले विशेष कार्यक्रम निर्माण गरेका छौँ। आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिकाका जनप्रतिनिधिले जनतासँग गरेको अन्तर्क्रियात्मक कार्यक्रम जनतासँग जनप्रतिनिधि विशेष कार्यक्रम जनप्रतिनिधिसँग नगरवासीमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर तथा डेनिस भट्टराईले प्राविधिक पाटोबाट सहयोग पुर्याइरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर एफएम प्लस 89.1 मेगाहर्ज, हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन, फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। वडा सदस्य अन्जु निरौलाले सञ्चालन गर्नुभएको कार्यक्रमको सुरुमा वडा नम्बर 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारीले उपस्थित सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभयो। वडा नगरमा भएका विकास निर्माण, प्रशासनिक काममा भएका समस्याका विषयमा खुलेर आफ्ना कुरा राख्न वडावासीलाई उहाँले आग्रह गर्नुभयो। जनप्रतिनिधिदेखि कर्मचारीसम्म कोही रिसाउलान् कि आफ्ना गुनासा राख्दा भनेर नसोचिकन खुलेर प्रस्तुत हुन उहाँले उपस्थित वडावासीलाई आग्रह गर्नुभयो। सुनौ वडा अध्यक्ष नगेन्द्र भण्डारीलाई।
हामीले जनताको बीचमा गएर काम गरिरहँदा निर्वाचनको बेला यहाँहरूलाई गरेका प्रतिबद्धताहरू र यो 2.5 वर्षको बीचमा हामीले तपाईँ हाम्रा अगाडि रहेका विकासका कुराहरू, आर्थिक, सामाजिक, भौतिक विकास तर्फका कामहरू हामीले के कति गरिरहेका छौँ र तपाईँहरूलाई वाडा कार्यालयमा, नगरपालिकामा गएर लिने प्रशासनिक कामहरूमा हाम्रा व्यवहारहरू, कर्मचारीले तपाईँहरूलाई दिने सेवा सुविधाहरूमा के कस्ता झन्झटहरू छन्, के कस्ता समस्याहरू यहाँले बिहोर्नु भएको छ अनि विकास निर्माणका काममा हामी जोडिरहँदाखेरि चाहे त्यो उपभोक्ता समिति मार्फत गरिने काम होस्, चाहे कोटेसनबाट ठेक्का प्रक्रियाबाट गरिने कामहरूमा हामीले के कस्ता अप्ठ्याराहरू, असजिलाहरू बिहोरेका छौँ र ती अप्ठ्यारा असजिलाहरूलाई कसरी सुधार गरेर लिएर जान सकिन्छ र हामीले जे काम गरिरहेका छौँ ती कामहरूबाट हाम्रा समस्याहरू हल हुन सकेका छन् कि छैनन्, हामी जुन बाटोमा हिँडिरहेका छौँ त्यो बाटोबाट हिँडिरहँदाखेरि, त्यो नीति नियमबाट हामी हिँडिरहँदाखेरि हामीले चाहे जस्तो विकास, हामीले खोजे जस्तो सुशासन अनि हाम्रा इच्छा चाहनाहरू, विकास निर्माणका कुराहरू पूर्ण रूपमा त दुनियाँमा अहिलेसम्म कोही सन्तुष्ट भएको हामी पाउँदैनौँ। तथापि हामीसँग भएको साधन स्रोत र आवश्यकताका वर्गीकरण गरिरहँदा नगरी नहुनुपर्ने विकास निर्माणका कुराहरूमा हामीले कति गर्न सफल भएका छौँ, यदि छैन भनेदेखि अब कसरी जानुपर्छ भन्ने कुरा हामी सामाजिक सञ्जाल, चोक बजार, चिया पसलमा गफहरूबाट मात्रै होइन, हामी जनताकै मुखबाट सुन्ने एउटा प्रण गरेर गत वर्षदेखि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका थियौँ र यो वर्ष पनि 1 पुस 13 गतेबाट हामी यो कामको शुभारम्भ गरेर आज हामी अन्तिम कार्यक्रममा सहभागी भएका छौँ। हाम्रो वार्डमा अलिक ठुलो वार्ड भएको भूगोलको हिसाब किताबले हुँदा हामीले हिजो दक्षिणी भेगको स्थानीयवासीहरूको सहभागिता सजिलो र सहज होस् भन्ने उद्देश्यले हामीले रेड क्रस भवनमा निकै ठुलो उपस्थितिमा हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ भने उत्तरी भेगका जनताहरूलाई पनि सहज होस् भन्ने उद्देश्यले हामीले यो उत्तरी भेगमा गरिरहँदा उपस्थिति हाम्रो अलि न्यून छ। यसले केही कुराहरूको सङ्केत गरेको छ, बा हाम्रा गुनासै केही छैनन् कि भन्ने अनुभूति पनि हामीलाई लागेको छ। या आफ्ना कामको कारणले या यस्तै हो, आउँदै गर्छन् कराउँदै गर्छन् किन जाने भन्ने हो। यो यहाँहरूबाट केही कुराहरू आउनेछ, त्यो पछाडि यसको समीक्षा हामी गर्नेछौँ। तथापि हाम्रो आग्रह के भने म आफैले पनि खबर भएन भन्ने कुरामा चाहिँ म मान्य छैन। म आफूले सञ्चालन गरेको व्यक्तिगत सामाजिक सञ्जालमा पनि साह्रै धेरै वार्डवासीहरू जोडिनु भएको छ। अस्ति गरेकाहरूले बिर्सिनुहुन्छ कि भन्दा हिजो बेलुका मात्रै पनि हाइलाइट गरेरै उत्तरपट्टिका 60-65 जना मानिसहरूलाई, व्यक्तिहरूलाई मैले सामाजिक सञ्जाल जोडेँ। त्यति मात्रै नभएर मैले म्यासेज बक्समा पनि खबर पठाएको छु। टोल विकास समितिलाई अनिवार्य रूपमा टोल विकास समितिका पदाधिकारी साथीहरू, समितिका सदस्यहरू र स्थानीयवासीहरूलाई उपस्थितिको लागि हामीले 5-7 दिन अगाडि नै पत्रचार गरेका छौँ। टोल विकासले पनि आफ्नो सामाजिक सञ्जाल पेजमा प्रचार गरेको हामीले देखेका छौँ। तथापि यहाँ सबै क्षेत्रबाट उपस्थित हुनुभएको छ, सबैले आफ्ना आफ्ना क्षेत्रको प्रतिनिधित्व गरेर कुरा राख्नुहुनेछ र हामीले यहाँ कुरा सुन्न मात्रै यहाँहरूलाई भेला गरेको होइन। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँले राखेका कुराहरू हामी नोट गर्नेछौँ, फाइलिङ गर्नेछौँ अनि समग्र नगरपालिकाभरि के कुराहरूलाई चाहिँ आम जनताहरूले बढी इस्युको रूपमा, मुद्दाको रूपमा उठाउनु भयो, के कुराहरू जोडतोडले उठाउनु भयो, ती कुराहरूलाई एउटा लिपिबद्ध गरेर हामी नगरसभाबाट या बिचमै पनि कुनै संशोधन गर्नुपर्ने विषयहरू आयो भनेदेखि आवश्यकता ठहरियो भने त्यसलाई बिचमा पनि संशोधन गरेर तपाईँहरूबाट आएका कुराहरूलाई शिरोधार्य गरेर अगाडि बढ्ने प्रणका साथ हामी यहाँ उपस्थित भएका छौँ। यो कार्यक्रमलाई अलिक प्रभावकारी होस्, जनप्रतिनिधिहरू जनताको घर दैलोमा गइरहँदा केही न केही एउटा सेवा लिएर जाउँ भनेर हामीले 3-4वटा विधामा स्वास्थ्य सम्बन्धीका विधाहरू पनि लिएर आएका छौँ। घुम्ती शिविर हो, सबै कुराहरू घुम्ती शिविरमा उपलब्ध हुँदैन। यहाँ सामान्य चेक जाँच हुने र एउटा परामर्शको कुराहरू हुन्छ। ती परामर्शको आधारमा हामी नगर अस्पतालमा हामीले धेरै कुराको सुविधा अहिले दिएका छौँ। त्यहाँ हुने कुरा ती हामी हल गर्छौँ, त्यहाँ नहुने कुरा हामीले हाम्रो डाक्टर साहबहरूले उपयुक्त सल्लाह अनुसार हामी अन्त रिफर पनि गर्ने उद्देश्यले दुईवटा कार्यक्रमलाई हामीले सँगसँगै अगाडि लिएर गएका छौँ। र यहाँहरूले आफ्ना कुराहरू निर्धक्क साथ राखिदिनु हुन पनि म अपिल गर्न चाहन्छु। हामी जनप्रतिनिधिहरू, नगर प्रमुख, कर्मचारीहरूका बारेमा हामीले यहाँ केही विषय उठायौँ, टिक्का टिप्पणी गऱ्यौँ भने भोलि बा हाम्रा कामका दौरानमा अफिसमा जाँदा जनप्रतिनिधिबाट राम्रो रेस्पोन्स नहुनेको हो कि कर्मचारीबाट राम्रो रेस्पोन्स नहुनेको हो कि रिसाउनुहुन्छ कि भोलि काममा अप्ठ्यारो बाधा हुन्छ कि भन्ने कुरा कुनै निसङ्कोच नमानिकन यहाँहरूले मेरो बारेमा पनि केही मेरो व्यक्तिगत जीवनका बारेमा यहाँले कुरा गर्नु परेन। तर मैले तपाईँहरूको बिचमा आएर काम गरिरहँदा, मेरा साथीहरूले काम गरिरहँदा हामीले अफिसमा तपाईँहरूलाई सेवा दिने कुरामा कुनै कमी कमजोरीहरू भएका छन्, हामीबाट कमी कमजोरी त्रुटि भएका छन् भनेदेखि त्यो यहाँले राखिदिनु भयो भने हामीलाई भोलिका दिनमा सुध्रेर जाने एउटा अवसर पनि हुन्छ। र केही कुरामा तपाईँ हामी बिचमा मिसअन्डरस्ट्यान्ड भएको रहेछ भनेदेखि हामी यहीँबाट त्यो कुरालाई स्पष्टीकरण दिने, जवाफ दिने पनि हामी गर्नेछौँ। त्यसले हामीसँग केही त्यस्ता मिसअन्डरस्ट्यान्ड रहेका छन् भने पनि त्यसलाई हल गर्ने उद्देश्यले यो कार्यक्रम हामीले आयोजना गरेका छौँ।
वडा अध्यक्षले कार्यक्रमको औचित्यमाथि प्रकाश पारेपछि अब वडावासीले जिज्ञासा राख्ने, गुनासो गर्ने, आवश्यकताको विषयमा जानकारी गराउने बेला भयो। कार्यक्रममा उपस्थित वडावासीले खुलेर आफ्ना कुरा राखे। बाटो, ढल, सडक बत्ती, सूचना पूर्वाधार, कृषि, शिक्षा, स्वास्थ्य, विपन्न परिवारका समस्या, ऐलानी जग्गाका समस्या लगायतका विषयमा वडावासीका जिज्ञासा थिए। सुनौ वडावासीका जिज्ञासा, गुनासा एवं माग संक्षेपमा।
तर हामी सीतापुरीदेखि माथिकाहरूलाई चाहिँ सधैँभरि के हो के हो गोवर्धसँग हामी यहाँ बेला बेला मेरा अग्रज दाजुहरूसँग पनि छलफल गर्दाखेरि साह्रै उत्पीडनको महसुस गर्छौँ हामी चाहिँ। मेयर साहबले कसरी बुझ्नु भएको छ त्यो उत्पीडनको परिभाषा मलाई थाहा छैन, तर समग्रमा चाहिँ हामी त्यसरी बुझ्छौँ। म र त्यसैले नीतिगत रूपमा सहभागिता, जनसहभागिताको हिसाबमा के छ उत्तरी भेग भन्दाखेरि सायद म आफूलाई नबोलाएर भन्ने हिसाबमा होइन, प्रकाशजीहरू जानुहुन्छ होला, हाम्रो योभन्दा अगाडिको टोल विकास ज्यूको पूर्व अध्यक्ष जानुहुन्छ होला, हाम्रो रविजी बेला बेला गएको देख्छु, सुन्छु, हामी पनि सुन्छौँ। त्यस हिसाबले सहभागिताको हिसाबले अलिक बढी जनसहभागिता भयो भने सबै पक्षहरूलाई समेटेर खबर गरेर औपचारिक रूपमा सहभागिता भयो भने त्यो अझ प्रभावकारी हुन्छ होला जस्तो लाग्छ मलाई। र हामी स्थानीयलाई पनि अलिकति सजिलो हुन्छ। योभन्दा अगाडि हाम्रो बाटोको हामी मेयर साहबसँग मैले हाम्रा वडा सदस्य प्रतिनिधि जमुन राई, नगेन्द्र भण्डारीजी मार्फत पनि खबर पुऱ्याएको थिएँ हाम्रो यो बेलडाँगी पिपल चोक सडकको गुणस्तरको बारेमा। मेयरज्यूले आफ्नो कुरा हेरेर अनुगमन गरेर राख्नुभयो, त्यसको लागि के गर्न सकिन्छ भन्ने छ। अहिले तपाईँ फर्केर जानुभयो भने बाटोहरू ठाउँ ठाउँमा फेरि मर्मत गर्नुपर्ने अवस्था पुगिसकेको छ। अब यो मेयरज्यूको भन्दा पनि यो ठेकदार बनाउने र त्योसँग सम्बन्धित व्यक्तिहरूले जवाफदेही हुनुपर्ने हुन्छ र संस्थागत प्रतिनिधि तपाईँले नेतृत्व गरेकोले गर्दाखेरि तपाईँले केही होइन एउटा औपचारिक कुरा होला, तर अन्यथा त्यो हामी स्थानीय भएकोले चाहिँ हामी जागरुक भएर निरन्तर त्यसमा खबरदारी गऱ्यौँ। तर पनि अब बाटो बनिएको छ, त्यसलाई सकारात्मक रूपमा लिउँ। त्यसको छेउमा माटो पुरण पनि छैन र त्यसको रिटेनिङ वाल पनि छैन। त्यो भएको भए के हुन्थ्यो भनेर तपाईँहरूले भन्नुहुन्छ भने त्यो योदेखि उत्तरपट्टिको फिडर जुन रेन वाटर पर्दाखेरिको फिडर हुन्छ त्यो चाहिँ खोलामा पुग्थ्यो, जसले गर्दाखेरि यहाँनिरको कृषि योग्य जमिन उत्पादनको चिजहरूमा चाहिँ ठुलो योगदान हुन्थ्यो। मैले त्यो बाटोको स्याहार सम्भार या भन्ने होइन, यसले समग्र रूपमा उत्तरपट्टिको यहाँ पिपल चोकदेखि लालपानीमा आउँथ्यो, किस्ने खोलामा जान्थ्यो त्यो ड्रेन बनिँदाखेरि, र त्यसले समग्र बाढीहरूलाई पर्ने क्षतिलाई चाहिँ राम्रो हुन्थ्यो। त्यसले सुनमा सुगन्ध हुन्थ्यो, कालो पत्र भएर सुन भयो, सुगन्ध चाहिँ त्यसको छेउमा ड्रेन बन्द भएर त्यो कस्तो कस्तो भयो, सुन चाहिँ सुन तर कस्तो सुन सुन। अर्को अघि हाम्रो नगेनजीले भन्नुभयो, म भौतिकतर्फ नै अहिले रहेँ। यो पैनी एउटा पुरानो गेउरेदेखि यो टुक्ना खाडीसम्म जान्छ पैनी। अहिले मैले सुन्नमा आएको छु त्यो पैनीलाई नै निकास मानेर गोबर खानेपानीले जग्गा त्यसैको छेउछाउमा राखेर ड्रेन, त्यो पैनी कता कता चाहिँ बाटो बन्यो। तर हाम्रो चाहिँ यहाँ यो गुरुङ चोकसम्म होस् या गुरुङ चोकसम्म जान कृषिमा लान नभए पनि माटोलाई चाहिँ कम क्षति हुन्थ्यो। जमिनबाट आउनु त पानी आउँछ, तर गेउरे खोलाको पानीलाई मर्मत गरेर यो पैनीलाई मर्मत गर्न पायौँ भने अहिले माटोको कारणले मर्मत बिस्तारै क्रमागत त्यसले सिमेन्टेड गरेर अलिक व्यवस्थित तरिकाले उचालेर गर्न पाए त्यसलाई अलिकति कृषिमा सुनमा सुगन्ध हुन्थ्यो। अहिले अब डिप अन्डर यो अन्डरग्राउन्ड पानीले मात्र प्रायः जसो सिँचाइ भइरहेछ, जसले माटोको गुणस्तर बिगारिरहेको छ। हामी 2-4 वर्ष त 5-10 वर्ष त पुग्ला, तर माटो 10-15 वर्षको लागि हो कि पुस्ता पुस्ताको लागि हो, त्यो चाहिँ बायाँ अब नगर प्रमुखज्यूहरूले नीति बनाउँदा ध्यान दिनुपर्छ होला।
2 महिना अगाडि मात्र यस श्री लालजना कल्याण आधारभूत विद्यालयमा गौरादह नगरपालिकाको दरबन्दी मिलानको क्रममा म मोती माध्यमिक विद्यालयबाट सरुवा भएर यहाँ यस विद्यालयमा आएको छु र 2 महिनाभित्र आउने बित्तिकै त्यस विद्यालयको व्यवस्थापकीय पक्ष हेर्ने जिम्मेवारी विद्यालय व्यवस्थापन समितिले मलाई जिम्मा लगाएको छ र त्यस विद्यालयमा आएर हेर्दा धेरै कुराहरू त्यहाँ गर्नुपर्ने जस्तो मलाई लाग्यो। योभन्दा अगाडि मैले सुन्दाखेरि विद्यार्थी सङ्ख्याहरू एकदम कम थिए, बिचमा हामी पनि आउँथ्यौँ नजिकै विद्यालय भएको कारणले हेर्न, त्यहाँ आउँदाखेरि विद्यार्थी एकदम कमै देखिन्थ्यो र यसपालि जब म सरुवा भएर त्यो यस विद्यालयमा आएँ, आउँदा विद्यार्थी मैले सोचे भन्दा धेरै पाएँ र अहिले म आउँदाखेरि विद्यार्थी दैनिक विद्यार्थीहरू 80-85हरू काउन्ट गरेँ मैले र अहिलेको यो तेस्रो त्रैमासिक परीक्षामा लगभग विद्यार्थीहरू 89, 90 हाराहारीमा साना क्लासका विद्यार्थीहरू कहिले कहिले आउँदो रहेछन् जाडोमा, त्यो भेट्टाएँ। अब यो अहिले विद्यार्थी सङ्ख्या यहाँ बढ्नुको कारण के रहेछ त, कसरी यहाँ विद्यार्थी बढ्यो भन्ने कुराहरू म जोडेर जान्छु यसलाई। घर विद्यालय नजिकै छिमेकी अथवा त्यस विद्यालयलाई स्थापना कालदेखि अहिलेसम्म सहयोग गर्ने परिवारका सदस्य बुबा धनबहादुर श्रेष्ठज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँले त्यो विद्यालयलाई यातायात साधनका लागि एक वर्षको लागि मासिक दुईटा गाडीलाई मासिक 20,000का दरले यातायातको साधन सिटी सफारीलाई उहाँले दिएर विद्यार्थीहरूलाई ओसार पसार गर्ने काम लगाउनु भएको रहेछ। पहिलो मैले त्यहाँ भेटाएँ। दोस्रो, उहाँले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कपी र पेन्सिलको व्यवस्था गरिदिनु भएको रहेछ। त्यस्तै एकजना शिक्षिकालाई मासिक 10,000का दरले त्यस विद्यालयमा उहाँले शिक्षिकालाई पनि एउटा शिक्षिकाको दरबन्दी व्यवस्थापन उहाँले व्यक्तिगत रूपमा गरिदिनु भएको भेटाएँ। र अन्य विद्यालयको अन्य आर्थिक पाटोभित्री हेर्दाखेरि विद्यालयमा जम्मा जम्मी 7,000 रुपियाँ पैसा मैले हस्तान्तरण गरेर लिँदा 7,000 रुपियाँ भेट्टा पाएँ त्यस विद्यालयमा। र खाजा व्यवस्थापनमा हेरेँ, खाजा व्यवस्थापनमा हेर्दा 2-3 दिन हेरेँ मैले, लगभग 3 दिन हेर्दा आज पनि चाउचाउ खुवाएको छ, अनि भोलिपल्ट बिस्कुट, त्यो 10 रुपियाँ खालको बिस्कुट खुवाउने, चाउचाउ दिने, त्यो अरू केही रहन्छ। पाकघर चाहिँ रछ बनाएको एउटा विद्यार्थीको सानो अफिसदेखि उतापट्टि टाँसेर यसो बनाएर पाकघर चाहिँ बनाएको रहेछ, तर त्यहाँ धुलो र त्यो घेराबाराले गर्दा त्यहाँ कमजोरी रहेछ। त्यो कारण त्यही पनि हुनसक्छ अनि अन्य कारण पनि हुनसक्छ। त्यस कारणले त्यसलाई मैले गएपछि म जाने बित्तिकै भोलिपल्टदेखि त्यो बिस्कुट र चाउचाउलाई विद्यालयको घेराभित्रका एउटा खोल पनि नभेटिने गरी त्यसलाई व्यवस्थापन गरेर नियमित रूपमा विद्यार्थीहरूलाई चना चिउरा, भुजा चना, खिर, चाम्रे, दुध चिउरा रेगुलर अहिले विद्यार्थीहरूले खाना खाइरहेका छन्। अब यो चाहिँ मैले तत्काल जाने बित्तिकै गर्न सकेको एउटा सुरुमा गरेको उदाहरण हो। र अब त्यहाँका चुनौतीहरू जुन मैले त्यो विद्यालयमा जाँदाखेरि देखिएका चुनौतीहरू छन्, यी चुनौतीहरूलाई मैले अब सुनाउनु पर्ने, हामीले सुनाउनु पर्ने नगरपालिकै हो, हाम्रो स्थानीय तहमा गर्नुपर्ने नगरपालिका हो। यहाँ मेयर साहब हुनुहुन्छ, कार्यकारी अधिकृतज्यू हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ। अब पहिलो कुरा यस विद्यालयमा पाकघर, खाजा घर बनाउनु पर्ने पूर्ण रूपमा आवश्यक देखेँ मैले। अब झन् धुलो धुवाँ हुन्डरीका दिनहरू आउँदैछन्, त्यसले गर्दाखेरि पकाएर बनाएर खुवाउनलाई समस्या हुन्छ। एउटा पाकघरको आवश्यक परेको छ यस विद्यालयलाई। अब अर्को सुरु विद्यालय स्थापना कालमा स्थापना भएको एउटा भवन उत्तरतर्फको भवन छ, जुन वेलफेयर मार्फतबाट ब्लकबाट बनाइएको भवन छ। त्यसका भित्री आन्तरिक भित्रपट्टिका पार्टिसनहरू सबै चर्किएका छन्। अहिलेको अवस्थामा भूकम्प आउनु हो भने त्यो भूकम्पले त्यो लड्छ पक्कै, त्यस्तो गरेर चट छर्लङ्गै देखिने गरी पट्टै दुई पाक भएका छन्। त्यो अवस्थामा विद्यार्थीहरू राखेर अध्यापन गराइराख्नु पर्नेछ। यसलाई चाहिँ अहिलेको आधुनिक सुविधा सम्पन्न भवन बनाउन सके यस क्षेत्रका विद्यार्थीहरूलाई पनि एउटा आवश्यकता नै देखिएको छ। र यो कुराहरूलाई पनि मैले नगरपालिका मार्फत अब कहाँ भन्छ प्रदेश, सङ्घीय कुनै मार्फतबाट अथवा स्थानीय तहबाट जसरी भए पनि एउटा भवन माथिल्लो भवनलाई भत्काएर अथवा रेट्रो फिटिङ गरेर जसरी हुन्छ त्यो भवनलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। मार्फत वडा अध्यक्ष मार्फत, आज त झन् मेयर साहब पनि हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ, कार्यकारी अधिकृत पनि हुनुहुन्छ, उहाँहरूकै अगाडि मैले यो प्रश्न रूपमा राखिसकेँ। त्यस्तै अर्को विद्यालय खुल्ला छ, वरिपरि धेरै काम गर्नुपर्ने रहेछ, मैले देखेँ, रिपोर्ट गरेर ल्याएको छु। अब कति सम्भावना हुन्छ मैले हजुरहरू समक्ष प्रस्तुत गर्न खोजेँ। खेल मैदान पनि छैन, भएको पनि गहिरो छ, पानी पर्दा डुब्ने रहेछ। अलिक अगाडि यो खेल मैदान हुन सकेन, सम्भावना सकेन भने मैले चाहिँ एउटा बरु धान खेती लगाउने एउटा सोच पनि बनाएको छु, सम्भावना भएन भने। त्यस पछाडि दुईटा घरमा चाहिँ धान खेती लगायो भने तिनी विद्यार्थीले भोलि खाना खान सक्छन्, खाजा खुवाउन सकिन्छ, एउटा सोच बनाएको छु। अब पूर्ण सकियो भने विद्यार्थीहरूले खेल खेल्छन् एउटा त्यो। अनि विद्यालय खुल्ला भएकोले गर्दाखेरि घेराबारामा छ विद्यालयमा, अब कम्प्युटरहरू छन्, ल्यापटपहरू छन्, अन्य विद्यालयका सार्वजनिक सामग्रीहरू छन्, त्यसको सुरक्षाको लागि अलिकति मलाई कता कता त्यो चाहिँ घेराबाराको लागि चाहिँ नगरी नहुने नै जस्तो लागिरहेछ।
पाथिभरा टोल विकासमा केही समस्याहरू देखिएका छन् र यी समस्याहरू चाहिँ जनतासँग जनप्रतिनिधि भन्ने यस कार्यक्रम मार्फत राख्न गइरहेको छु। र यहाँ गुरुङचोक पश्चिमको अब पिच बन्दै गरेको बाटोको ट्रान्सफर्मर, बिजुलीको खम्बा बाटोदेखि सार्नुपर्ने भएकाले गाउँवासी उपभोक्ताहरूले पनि एउटा विद्युत प्राधिकरणमा निवेदन दिइसकेको कुरा अवगत भएको छ र यो कुरालाई चाहिँ अब नगरपालिका तथा वडाले के कसरी समन्वय गरेर हुन्छ, अब त्यो उहाँहरूले पहल गरिदिनु हुन अनुरोध छ भनेर यहाँ सम्पूर्ण गाउँवासीहरूले यहाँ उल्लेख गर्नुभएको छ। र गुरुङचोकबाट जुन रङपुर जाँदै गरेको केशर पौडेलको घर उत्तरको बाटो उच्च स्तर गर्नुपर्ने, त्यहाँ चाहिँ धाद्रो जस्तो समस्या देखियो विगत एक वर्षदेखि त्यहाँ वर्षायाममा त्यस्तो भयो भनेर पनि भन्नुभएको छ। जुन पाथिभरा टोल विकास संस्थामा त्यहाँ गेउरिया खोला संस्थाबाट कमल गाउँपालिका जोडिने गौरादहको उत्तरी भेगमा जोडिने त्यो रङपुरको पुल छ, त्यो पुल चाहिँ वर्षौँदेखि त्यत्तिकै नै रहिरहेछ। कहिले माटो परीक्षणमा आउनुहुन्छ, कहिले केमा आउनुहुन्छ होइन, त्यो अहिलेसम्म 3-4 वर्षको हुन सकेका छैन। विशेष गरेर अब अरू सवारी साधन हिन्डुल गर्न त समस्या हुन्छ नि वर्षायाममा। अर्को कुरा त्यो क्षेत्रका विद्यार्थीहरू जुन पारी कमल गाउँपालिका सरस्वती माध्यमिक विद्यालयमा जानुहुन्छ, विद्यार्थीहरूका लागि अत्यावश्यक छ वर्षायाममा कसरी जाने भन्ने कुरा हुन्छ। पुलबाट चाहिँ त्यहाँ अब माथिबाट पानी नागेर आइरहेको हुन्छ, त्यहाँका विद्यार्थी एकदम चपेटा परेको भन्ने गाउँवासीको एउटा समस्या पनि छ। अनि त्यहाँ अहिले अब त्यो पुल त कहिले बन्छ, अब 4-5 वर्ष भइसक्यो माटो परीक्षण भएको, अझै अब कति वर्ष लाग्छ त्यो अब थाहा छैन। अर्को त्यो जुन गुरुङचोकबाट रङपुर जोड्ने जुन सडकको एउटा शाखा बाटो छ, त्यो शाखा बाटो जुन हरि खनालको खेतबाट चाहिँ खोलिएको छ, त्यो बाटो खोलासम्मै पुर्याइएको छ। जुन बाटोमा चाहिँ अब त्यहाँका स्थानीयहरूको एउटा आवश्यकता, विद्यार्थीहरूलाई नै विशेष गरेर त्यहाँ विद्यार्थीहरूकै समस्यालाई चाहिँ मध्यनजर गरिएको छ। त्यो बाटोबाट चाहिँ त्यो गेउरा खोलामा सानो झोलुङ्गे पुल अत्यावश्यक भएकाले वडा नगरसँग अनुरोध, विशेष गरेर वर्षाको याममा विद्यार्थीहरूलाई आवाजात गर्न कठिनाई भएको छ भन्ने कुरा आएको छ। अनि अर्को कुरा छ त्यहाँ सेवेघर महाराज थान भन्ने छ यो कद्दुटाँगामा, त्यो महाराज थान चाहिँ अलिकति अब त्यो जीर्ण हुँदै गएको छ, त्यहाँ टिनको छानाहरू छ, त्यो महाराज थानको लागि छत ढलान गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ जुन त्यहाँ कद्दुडाँगामा बस्ने बासिन्दाहरूबाट कुरा आएको छ। त्यसलाई चाहिँ छत ढलान गरेर त्यहाँ एउटा ग्रिलको गेटको लागि अनुरोध भनेर वडा अध्यक्षसँग पहिले पनि यो कुरा भएको थियो सामान्य। अब अहिले यहाँ यो कार्यक्रममा प्रष्ट रूपमा दर्शाउँ भन्ने कुरा भयो। अघि बिहान मात्रै छलफल भएको थियो त्यहाँ ताजपुरिया टोलवासीसँग। अनि ताजपुरिया गाउँ त्यो कद्दुडाँगामा हिजो अस्ति त्यहाँ एउटा विशेष गरेर कार्यक्रम, कुनै पनि कार्यक्रम हुँदा सभा हुँदाखेरि स्वामीको रुख भन्ने छ एउटा, त्यो पहिलेदेखिकै हो, त्यहाँ चाहिँ अलिकति अव्यवस्थित थियो, यसो केही कार्यक्रमहरू गर्नुपर्दा समस्या थियो। त्यहाँ वडाध्यक्षज्यूले नि एउटा त्यहाँ राम्रो योजना पारेर त्यहाँ कति एउटा पो छ हौ, 11वटा जति कलैँचाहरू त्यो र माटो अनि त्यहाँ ग्राभल हाल्ने काम भयो। अब त्यहाँ एउटा सानो होम पाइपको आवश्यकता छ, त्यो चाहिँ एकदम आवश्यक छ, किनभने पश्चिमपट्टिका गाउँका मान्छेहरू डुबान नपर्ने भयो त्यहाँ होम पाइप नराख्दाखेरि, किनभने बाटो अग्लो बनाइयो थोरै गिटी हालेर, त्यो एउटा होम पाइप लाउनु पर्ने भन्ने कुरा हो।
हामीले बोलेको कुरो हावाले उडाउँछ, बसेर बोल्यो भने सुन्दैन, तर प्रमुखहरूले सुन्दाखेरि यो कुरो माथि पुग्छ। अलिकति ख्याल गर्नु, यो वन मन्त्रालय नै नभए हुन्छ, वन मन्त्रीको नै काम छैन, खालि पैसा खाने घुस खाने मात्रै हो। यो देखेको देख्छ, हामीले देखिरहेको छौँ। त्यसैले नम्बरी जग्गामा रोपेका रुख नगरपालिकाले सिफारिस गरेपछि त्यो चलन जहाँ पनि लान पाउने प्रावधान हुनु पर्यो। यो पिच बनाइन्छ नि, पिच सडकको दायाँ बायाँ किनारमा बाख्रा चराउने होइन, फुल रोप्ने त्यो व्यवस्था नगरपालिकाले अलिकति प्रोत्साहन गर्नुपर्ने मैले त्यो देखेको छु। अब अर्को कुरो, एउटा सानो कुरो भन्नु पर्यो। अहिले एउटा मान्छेले भन्नु, प्रशासक अधिकृतज्यू जाँदाखेरि भेटिनुहुन्न, के हो यो भनिदिनु पर्यो सर भन्नुहुन्छ मलाई के, अनि आफ्नो हिसाब किताब कसरी चप्याएर भन्नुहोस् न है भनेको, तैपनि यहाँ कुरो आइगएछ, मैले त्यो ठोकिदिइहालेँ क्या त्यतिखेर। र अब म छोटकरी नै भन्छु, धेरै लामो छैन, अलिकति माइन्ड नगरिदिनु होला, आफ्नो कार्यव्यस्तताको कारण पनि काहीँ काहीँ जाइन्छ। अब हामीलाई अघि हाम्रो खानेपानीको अध्यक्षले भन्नुभयो, हाम्रा जमिनहरू अब 5 वर्षदेखि नगरपालिकाले चामल किनेर खुवाउनुपर्छ। हाम्रा जमिन डिएपी र युरियाले अब समाप्त हुँदैछन्। त्यसको लागि के गर्छ नगरले?
भन्दा प्रत्येक घर परिवारलाई यहाँ बसोबास छ भने त्यसलाई एउटा गाई, एउटा बाख्रो, दुईटा पालो भनेदेखि 2 बिघा जग्गा। अहिले 2 बिघा जग्गाभन्दा बेसी हुने मान्छे प्रायः एक दुईवटा होलान्, बिरालापट्टि भन्नुपर्छ त्यसलाई, त्यति नै होला, नभए 10 कट्ठा, 1 बिघा, 2 बिघा त्यस्तै होला। त्यसरी लगायो भने त्यो मलले हामीलाई सबै कुरो पुग्छ। त्यो गोबरले गोबर ग्यास पनि चल्छ, आगो दाउरा काम पनि दिन्छ। हामीले त्यो पनि अलिकति नगरले यसमा पहल गर्नुपर्छ। हामी जनताले त गरिरहेको छौँ सकेसम्म। अहिले म माथिबाट आउँदाखेरि मेरा छिमेकीहरूलाई भने जाउँ न हौ साथीहरू, अनि म त भ्याउँदिनँ, मेयर साहब आउँदै हुनुहुन्छ अरे जाउँ न, म त भ्याउँदिनँ भन्नुहुन्छ। अब मैले चाहिँ एउटा कुरो भन्न बिर्सेको छु है यहाँ। मैले हाम्रो मेयर साहबलाई अब छातीमा हात राखेर भन्नुहुन्छ देखेको पहिल्यैचोटि न म त्यहाँ जान्थेँ, बुढो भइएछ, यसैचोटि देखेँ, मलाई खुसी लाग्यो। उहाँ आइदिनु भयो हाम्रो वडामा। म पनि यो खानेपानीमा यहीँ नै छु, संलग्न छु। हाम्रो वडा हो, हामी यसमा सहयोगी छौँ। वार्डको विकासको लागि नरेन्द्रजी यहाँ आउनुहुन्छ। अघि एकपल्ट खङ्ग्रङ्ग पार्नुभयो हामीलाई क्या, मेरो 2-2.5 वर्ष कार्यकाल छ, अब के गर्नु भन्नुभयो। 15 वर्ष खानुहोस् नि तपाईँ, हामी दिन्छौँ नि तपाईँलाई भोट, किन दिँदैन? तपाईँ विकास गर्नुहुन्छ, विकासशील हुनुहुन्छ। तपाईँ के माग्नुपर्छ हामीसँग? जग्गा माग्नुहोस्, पैसा माग्नुहोस्, जमिन माग्नुहोस्, हामीलाई के अरे घाँस बाँस कपास स्वास्थ्य शिक्षाको ग्यास ग्यारेन्टी लिनुहोस्, हामी सबै जिम्मा लिन्छौँ। अब कम्युनिस्टको नियम त त्यही त होला नि, त्योभन्दा अरू हुँदैन। किनभने साम्यवादी कम्युनिस्ट भन्नुहोस् न, किन साम्राज्यवादी भन्नुहुन्छ? साम्यवादी भन्नुपर्छ। त्यसैले गर्दाखेरि विकासका क्रममा डराउनु पर्दैन रहेछ, अगाडि बढ्नुहोस्, तपाईँको पछि हामी छौँ, फेरि शुद्ध मनले छौँ। अब उद्योग स्थापना जबसम्म नगरमा, नगरपालिकाभरि र वडाभरि कुनै पनि उद्योग हुँदैन भने जनताले विदेशी नै पर्छ। युवा शक्ति, शैक्षिक जनशक्ति जहिले पनि बाहिर जान्छ। उद्योगहरू खोल्नुपर्छ, नगरले खोल्नुपर्छ नि। मैले अघि भने पैसा पुग्दैन भने हामी दिन्छौँ, हाम्रो ठाउँमा बनाइयोस्, जग्गा दिन्छौँ, जग्गा बनाइयोस्, तर उद्योगमा मान्छेलाई लगाइयोस्, रोजगारी दिलाइयोस्। मान्छे किन बाहिर जान्छ? आमा बाउ छ भने छोराछोरी छोडेर किन जान्छ बाहिर? यो कुरो नगरबाट गरौँ न, किन माथिबाट त गर्दैन नि। अब माथिबाट कहिले गर्दैन, उनीहरू आफू खानेमै गर्छन्। हामीले हेर्न सकियो। हो, यत्रो वर्ष भयो नि त। अब पञ्चायत कार्यालयका बाटो सबै सकियो, अब आएर नयाँ बाटो खन्दा कहिले पुरा हुने?
यो हाम्रो टोल विकास 1 मा उठेका कुराहरूलाई सरस्वती रूपमा यहाँ राख्न चाहन्छु। लगभग हाम्रो यो माथिल्लो क्षेत्रको धुले रोडहरू ग्राभेल, लुज ग्राभेल भइसकेको जानकारी छ। कतै कतै थोरै थोरै बाँकी होला। यसको लागि विशेष म धन्यवाद दिन चाहन्छु। त्यस्तै यो पिचको काम पनि हाम्रो लगभग सम्पन्न हुने दिशामा छ। तर यो पिचमा चाहिँ अलिकति गुनासो कस्तो छ भन्दाखेरि पिच राम्रो भएन, अलिकति गुणस्तरीय भएन भन्ने कुरा छ। यसो हामीले हेर्दाखेरि पनि पिच गरेको भर्खर भर्खरै हो, त्यसको पछि पछि भत्किँदै पनि गइराखेको हामी देखिरहेका छौँ। यसको निम्ति अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने कुरा आएको छ। त्यस्तै यो जयचोक उत्तरको बाटो हामीले बुझेअनुसार अब पिचको लागि सुरु हुने ठेक्का प्रक्रियामा छ, अर्थात् ठेक्का लागिसकेको छ भन्ने कुरा सुनेको छौँ। यो पनि चाँडो हुनुपर्छ भन्ने यहाँको अलिकति मात्रै होइन, पूर्ण रूपमा यो पुरा हुनुपर्छ भन्ने कुरा उठेको छ। यसको रिटर्निङ वाल पनि माथि झरिराखेको छ क्रमिक रूपमा। अघि नै वडा अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। यो अब 2 वर्षभित्रमा चाहिँ हामी आवश्यक ठाउँमा रिटर्निङ वाल सक्छौँ भन्ने कुरा आएको छ। यसलाई चाँडो सकेसम्म सक्नको निमित्त पहल गरिदिनु हुन विशेष अनुरोध गर्दछु। त्यस्तै अर्जुनदेव राईको घरदेखि पिपल चोकसम्मको बाटो पनि लगभग अन्तिम चरणमा, पिच सकिने अन्तिम चरणमा छ। त्यो पनि बाटो अलिक कमजोरै भयो भन्ने कुरा आएको छ। माथि कतै कतै खाल्डो परेको छ भन्ने कुरा आएको छ। यस कुरालाई पनि ध्यान दिइदिनु हुन अनुरोध गर्दछु। अनि बेलडाँगी पश्चिमको लगभग हाम्रो 50 मिटर, बेलडाँगी यता पश्चिमको 50 मिटर जति बाटो हामीले पिचको लागि छुटेको छ। त्यो कुरा पहिले पनि उठेको थियो, योभन्दा अघिल्लो कार्यक्रममा पनि। यसलाई पनि विशेष ध्यान दिइदिनु हुन म अनुरोध गर्दछु।
चैतु चोकबाट पश्चिम खान्टा जाने बाटो कालोपत्रे सम्बन्धमा पहिल्यैदेखि कुरो आएको छ, त्यस सम्बन्ध के कसो हुँदैछ, जनताको गुनासाहरू धेरै छन् भनेर त्यहाँ एउटा टिपोट गर्नुभएको छ। त्यसरी नै चैतु चोकबाट डाँडा गाउँसम्म जाने बाटो कालोपत्रे गर्ने भनेर अर्को दोस्रो बुँदामा टिपोट गर्नुभएको छ। त्यसरी नै डाँडा गाउँ जाने बिजुलीको लाइनमा 2 फेस मात्रै लाइन गएको छ, त्यहाँ भोल्टेजको समस्या भएकोले 4 फेसको निमित्त पहल गरिदिनु हुन भनेर अनुरोध गर्नुभएको छ। त्यसरी नै बिजुलीको पोलहरू व्यक्तिको बीच जग्गामा बाट पोलहरू गएको छन्, त्यसलाई चाहिँ बाटाको साइडमा सराइदिनको निमित्त अनुरोध गर्नुभएको छ। त्यसरी नै अर्को बुँदामा छ, लाटको घरदेखि पश्चिम फलामे पुलको लागि 4 नम्बर वडाले रु 1 लाख रुपियाँ छुट्याएको छ। त्यसमा 1 नम्बर वडाले पनि सहयोग गरेर त्यसलाई सम्पन्न गराइदिनु हुनको निमित्त पहल गरिदिनु हुन भनेर अनुरोध गर्नुभएको छ। असारु ताजपुरिया लाटाको घरको सम्म बिजुलीको पोलको विस्तारको निमित्त भनेर अनुरोध गर्नुभएको छ। त्यसरी नै चैते चोकमा बस बिसाउनेको निमित्त फलामको फलैँचा उपलब्ध भएदेखि त्यहाँ राम्रो हुने थियो भनेर पनि अर्को रिपोर्ट गराउनु भएको छ। र कृषि अनुदानमा दिएका सामग्रीहरूप्रति नगरपालिकाबाट लिएका सामग्रीहरू काममा आएका छन् कि छैनन् त्यसको अनुगमन सम्बन्धित निकायले गरेको छ कि छैन त्यसको अनुगमन हुनुपर्यो भन्ने कुरा चाहिँ म आफैले पनि राखेको छु। र हामीले हाम्रो नगरपालिकाबाट मत्स्य पालन भनेर कृषिमा धेरैचोटि बजेटहरू छुटेका छन् र गौरादहलाई मत्स्य पालनमा आत्मनिर्भर गराउने भनेर र ती अनुदान लिएकाले ती कुराहरू अहिले भएका छन् कि छैनन्, अनुगमन सम्बन्धित निकायले भएको छ कि छैन भन्ने कुरा पनि अनुगमनको निमित्त पनि अनुरोध गरिएको छ। र कृष्ण राजवंशीको घरदेखि सुकुम्बासी लाइनमा ग्राभेल अत्यन्तै आवश्यक देखिएको कुरा पनि यहाँ जानकारी गराए। र अर्को हाम्रो यो सीतापुरी टोल विकासमा हाम्रो जीवन कार्की सरको घरदेखि दक्षिण गएर विष्णु देवी मार्ग भनेर हाम्रो टोल विकासले नामाकरण गरेको एउटा मार्ग छ। त्यहाँनिर विगत 8-10 वर्षदेखि 4-5 घर बस्ती पनि बसिरहेको छ। बर्खायाममा पानी पर्यो भने त्यहाँनिर हिँडेर जान पनि बाटोको त्यस्तो समस्या छ। त्यो बाटोलाई ग्राभेलको निमित्त पहल गरिदिनु हुन भनेर अनुरोध पनि गर्न चाहेँ।
यो सबभन्दा भन्नुपर्दा साह्रै दुःख लाग्छ, तपाईँको गौरादह नगरपालिकाभित्रको विकट हरेक क्षेत्रबाट पछि परेको एक नम्बरको लाल जनकल्याण आधारभूत विद्यालय मर्दै बाँच्दै मर्दै बाँच्दै गरेर आज दोस्रोचोटि प्राण लिएर यहाँ आइपुगेको छ, यस अवस्थामा आएको छ। अब यसलाई कसरी अझै अगाडि लाने, यसलाई कसरी चाहिँ लोकप्रिय बनाउने, अझै सबैले कसरी मान्छेहरूको चाहिँ विश्वास जित्ने भनेर मैले यहाँ बुँदागत रूपमा दुई तिनवटा कुराहरू म राख्न चाहन्छु। अब यो 20 जना म आउँदाखेरि, म अध्यक्ष भएर आउँदाखेरि जम्मा 20 जना विद्यार्थीहरू यसमा थिए, 6जना 7जना शिक्षकहरू, 6जना शिक्षकहरू। त्यो गर्दाखेरि धेरै दयनीय अवस्था भयो। अनि धनराज दाई, तपाईँको धनराज श्रेष्ठ हुनुहुन्छ, तपाईँको बुवाको नाममा चाहिँ यो स्कुल खोलिएको छ। अब मलाई अध्यक्ष बनाउनु भयो, यदि पैसा लगानी गर्नुहुन्छ भने म काम गर्छु। हेर्नुहोस्, यहाँ मुखले बोलेर केही हुनेवाला छैन। तपाईँ लगानी गर्नुहुन्छ भनेदेखि म तपाईँले 100 जना विद्यार्थी पठाउन सक्छु, त्यति चाहिँ सामर्थ्य छ, मैले यहाँ देखेको छु भनेर भनिसकेपछि ल गर्नुहोस्, तपाईँले के केमा चाहिन्छ, ल तपाईँले गर्नुहोस्, के के चाहिन्छ म त्यो गर्छु भनेर भनेपछि म भोलिपल्टैदेखि लागिहालेँ। म एक्सन ओरिएन्टेड मान्छे हो, म काम गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ, म त्यस्तो खालको सोच भएको मान्छे हो। लु पैसा ल्याउनुहोस् भने, ल 20,000 रुपियाँ ल्याउनुहोस्, 20,000 लिएर गएँ। अनि प्रत्येक घर घरमा गएँ म। हेर्नुहोस्, मैले यसरी स्कुल अहिले यो स्कुलको अध्यक्ष म हो, म यहाँ कपी फ्री गर्छु, पेन्सिल फ्री गर्छु। होइन ए हुन्छ हुन्छ, म भर्खर आइपुगेकोले ती कुराहरू। अब उहाँलाई सबभन्दा पहिला धन्यवाद दाइलाई बिदा दिनु पर्यो। यसका लागि मैले दुई तिनवटा कुराहरू ल्याएको छु, त्यसै उहाँलाई बिदा 6.5 लाख रुपियाँ उहाँलाई लगानी गरेर, म त पर्दा पछाडिको हिरो मात्रै हो, अगाडिको हिरो त धनबहादुर दाई हो। उहाँले गर्दाखेरि आज यो स्कुल यतिको भएको छ। अब सबभन्दा पहिला उहाँलाई बिदा दिनका लागि केही कुराहरू मैले यहाँ राखेको छु। अब सामाजिक उत्तरदायित्व बन्ड भनेर जस्तो राज्यले उठाउँछ, बोर्डिङको त म पनि 15 वर्ष बोर्डिङ चलाएर हिँडेको मान्छे हो। त्यहाँ बजेट ब्यालेन्स सिट बनाउँदा जिरो जिरो नाफा अथवा 10,000 भन्दा बेसी नाफा देखाइँदैन। अब नगरको शिक्षा शाखाले गएर प्रत्येक विद्यार्थीको टाउको गर्ने र 15 रुपियाँ उठाएर 15 रुपियाँले अहिले के खालि अहिले उसिनेको तपाईँको र भुजा र चिउरा खुवाएर केटाकेटीलाई गरिबका छोराछोरीले हामीले त्यो गरिरहेको छौँ। 15 रुपियाँले राज्यले दिन्छ, त्यसले केही पनि हुँदैन। कम्तीमा नि 30 रुपियाँ बोर्डिङको विद्यार्थीहरूलाई 15 रुपियाँ उठाएर प्लस 15 रुपियाँ थपेर 30 रुपियाँ पारेर दिनु पर्यो, दिन सक्नुहुन्छ उहाँहरू। म यो 40,000 रुपियाँ दुःख गरेर तपाईँको एक पेट खाएर तपाईँ 40,000 रुपियाँ गौरादहको बोर्डिङमा बुझाउने मान्छे म हो भनेदेखि उहाँहरूले एउटा गरिबको विद्यार्थी पढ्नका लागि 15 रुपियाँ दिन सक्नुहुन्छ, त्यो पहल गरोस्। अनि अर्को कुरा तपाईँको चाहिँ पैसा कसरी जुटाउने त, अब सिटी हाल्यो धनबहादुर दाइलाई बिदा दिने पनि भन्यो। अब धनी पूर्जा आउँदाखेरि धनी अथवा त्यहाँ चाहिँ ट्याक्स तिर्न आउँदा कर तिर्न आउँदाखेरि एउटा धनी पूर्जा बराबर 20 रुपियाँ लिएर चाहिँ शिक्षा कोषमा बाँधोस्, किनभने पैसा त नभए त दिन सक्दैन। यसका लागि यातायातको व्यवस्था गर्नुपर्छ। अनि हरेक सरकारी स्कुलका शिक्षकहरूलाई 1% तपाईँको 40,000 50,000 खानुहुन्छ भने 500 रुपियाँ पर महिनाको तिर्न सक्नुहुन्छ। उहाँहरूलाई त्यति 1% ट्याक्स लगाएर त्यो कोषमा बाँधोस्। म अध्यक्ष रहन्जेली म वर्षको 5,000 रुपियाँ तिर्छु। म हात हेर्नुहोस्, मैले अहिलेसम्म गोबर सोरेर आएको छु, म काम गरेर आएको छु, म त्यस्तो धनी मान्छे। तर स्कुल गरिबका छोराछोरीले पढ्न पाउँछन् भने म 5,000 आजै अध्यक्षजीको हातमा हालिदिन्छु, त्यो कोषमा लगेर बाँधिदियोस्, उद्घाटन मेरो पैसाबाट होस् र त्यसमा कोष बाँधेर कुन कुन स्कुलमा तपाईँको चाहिँ यातायातको व्यवस्था गर्नुपर्छ त्यही कोषबाट गरियोस्। म 5,000 अहिले दिन्छु। स्कुलको बेहाल छ, जब भूकम्प आउँछ मेरो मुटु चर्किन्छ क्या, सबै चिरा, मैले फोटो खिचेर पनि ल्याएको छु, चिरा चिरा भइरहेछ, ब्लक जोडेको स्कुल चिरा चिरा भइरहेछ। यदि दिउँसो त्यो भूकम्प आइदियो भनेदेखि ती नाबालकहरू कतिजना त्यहाँ कत्रो दुर्घटना हुन्छ त्यो भन्न सकिँदैन। अहिले हामी त्यो मुसाले खोलेर उतापट्टि ब्लक भत्काएर दुलै दुला पारेको छ। र भरेकचोटि म हे भगवान् बेलुका सुत्छु, अब आज चाहिँ भूकम्प नआइदियोस्, भोलि चाहिँ भूकम्प नआइदियोस् भनेर म प्रार्थना भगवान्सँग प्रार्थना गरेर मैले त्योभन्दा अरू केही पनि गर्न सक्दिनँ। स्कुल चर्किएर बेहाल भइरहेछ, त्यो स्कुल बनाउनु पर्ने छ। अब नगरपालिकाले यसलाई गम्भीरतापूर्वक लिइदियोस्। एकछिन मेयर साहबले पनि एकछिन स्कुलमा हेरिदिनु होला, मेरो स्कुलको हालत के छ कस्तो छ, अब यो गर्नुपर्ने हो होइन, एकचोटि हेरेर हजुरको नगरले गर्न सक्ने के हो र त्यसलाई नसके माथिबाट कसरी जानुपर्छ त्यसका लागि चाहिँ पहल कदमी गरिदिनु पर्यो।
जनताले आफ्ना कुरा राखिसकेपछि अब जवाफको पालो आयो। सुरुमा वडा अध्यक्ष नगेन्द्र भण्डारीले वडासँग सम्बन्धित केही प्रश्नको जवाफ दिनुभयो। वडा अध्यक्षपछि प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवड़ाले प्रशासनिक विषयका जिज्ञासाहरूको समाधान गर्नुभयो। सुनौ प्रमुख प्रशासकीय अधिकृत युवराज खतिवड़ालाई।
ठ्याक्कै प्रशासनिक विषयमा भन्दा पनि प्रशासनिक जस्तै जस्तै व्यक्तिगत विषयमा प्रश्न उठ्यो। खिन्द्र प्रसाद घिमिरेज्यूले प्रश्न उठाइदिनु भएको छ, सबै सहभागीहरूको तर्फबाट सम्भवतः। प्रमुख प्रशासकीय अधिकृतलाई गएको बेला भेटिँदैन। अब अहिले यति बेला गयो भने भेटिन्छ कि भेटिँदैन होला? निश्चय पनि भेटिँदैन। म गौरादहमा 14औं महिनामा अहिले कार्यरत छु। यस बिचमा वैशाख 22 2081 देखि जेठ 11 2081, त्यति बेला मेरो ढाडको अपरेसनको कारणले म लामै बिदा बसेको छु। त्यसै गरी भदौ 19 2081 देखि असोज 11 2081 सम्म नेपाल सरकारको मनोनयन निर्णय बमोजिम म मित्र राष्ट्र चीनमा एउटा कार्यक्रममा सहभागी हुन गएको छु। त्योभन्दा बाँकी समय भनेको नगरपालिका मैले छोड्ने भनेको 2 दिन 3 दिन 4 दिनभन्दा बढी हुँदैन। र त्यो समयमा मैले नगरपालिका छोडिरहँदाखेरि नगरपालिकाको कुनै पनि काम नरोकिने गरी अधिकार प्रत्यार्जन गरेर गएको हुन्छु। त्यति बेला एक्सेप्सनमा भुक्तानी प्रक्रिया चाहिँ मिल्दैन। भुक्तानी प्रक्रिया 5 दिन नमिल्दाखेरि मलाई लाग्दैन त्यत्रो धेरै समस्या, किनभने त्यो बिचमा डकुमेन्टहरू तयार गर्नुपर्छ, अनुगमनका साथीहरूले अनुगमनहरू हेरिदिनुहुन्छ, त्यसले गर्दाखेरि कार्यालयको समय काम रोक्ने नै गरी मेरो अनुपस्थिति भए जस्तो मलाई लाग्दैन। अब यो चाहिँ मानवीय व्यवहार पनि हो। मैले पनि घर जानुपर्छ होला, घरका व्यवहारहरू मिलाउनु पर्छ होला, काठमाडौँमा परिवार छ, म यहाँ बसेको छु, मेरा पनि समस्या हुन्छन् होला। यो सीमामा म रहेर काम गरिराखेको छु। बाँकी नगरपालिकाको कामलाई निरन्तर रूपमा यहाँहरूसँग सहकार्य गरेर अगाडि बढाउने, नतिजा हासिल गर्ने कुरामा म सदैव प्रतिबद्ध थिएँ, आज पनि प्रतिबद्ध छु। यहाँ रहन्जेल म प्रतिबद्ध रहन्छु। धन्यवाद।
प्रमुख प्रशासकीय अधिकृतले प्रशासनिक विषयमा सम्बन्धित जिज्ञासाको समाधान गरेपछि नगर उपप्रमुख जलवर्षा राजवंशी चौधरीले सरोकारका विषयमा आफ्ना कुरा राख्नुभयो। उपप्रमुखपछि अब पालो आयो नगर प्रमुख छत्रपति सुवेदीको। नगर प्रमुख छत्रपति सुवेदीले नेपाल सरकारबाट प्राप्त हुने बजेटमा प्रशासनिक खर्च कटाएर बच्ने थोरै रकमलाई समुचित प्रयोग गरेर विकासका योजनाहरू अगाडि बढाइरहेको बताउनुभयो। नगरले पूर्वाधार विकाससँगै क्षमता विकासका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको, कृषि क्षेत्रलाई प्राथमिकता दिएर विभिन्न कार्यक्रमहरू गरिरहेको, स्वास्थ्य शिक्षामा पनि प्राथमिकताका साथ नगरले योजनाहरू अगाडि बढाएको जानकारी गराउनुभयो। नगर प्रमुख छत्रपति सुवेदीले गौरादह 1 को बेलडाँगी खानेपानी परिसरमा भेला भएका जनताका जिज्ञासाको समाधान के गर्नुभयो त, सुनौ संक्षेपमा।
हामीले वचनबद्धता गरेका कुरा, यहाँका आवश्यकताहरूलाई कतिसम्म सम्बोधन गर्न सक्यौँ सकेनौँ त्यसको समीक्षा र तपाईँहरूको आकाङ्क्षा, अझै हामीहरूले के के गर्नुपर्नेछ, कति बाँकी छ भन्ने आकाङ्क्षाहरूलाई पनि राखेर नै अनि हाम्रा नीति र निर्माणहरू निर्माण गर्ने हो। र नीति निर्माण गर्नको लागि नि तपाईँहरूको ती सुझावहरू मार्गदर्शकको रूपमा हुन्छ भनेर हामीहरू आएका हौँ। र त्यसैमा टेकेर केही केही सुझावहरू दिनुभएको छ, त्यसलाई हामीले टिपोट गरेर राखेका छौँ र त्यसलाई तपाईँहरूको चाहिँ दिएको तपाईँहरूको मार्गदर्शन यो हाम्रो लागि बाटो, आगामी कार्यक्रम बनाउनको लागि बाटो दिनुभएको छ, त्यसको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र केही जिज्ञासाहरू छ, त्यहाँ ठुलो धेरै बोल्नुपर्ने खालको पनि छैन। आज हामी मध्यावधि नगरसभाको सुरुवात गर्दैछौँ फेरि यो वर्षको। यहाँबाट गएर 4 बजी अलिकति तयारी गरेर 4 बजी हामीहरूले समुद्घाटन गरेर हामी 11 गते 10 गतेतिर सक्छौँ होला बाँकी। र यहाँ सुरुमा भर्सक अघि वडाध्यक्षज्यूले पनि कति सम्बोधन गर्नुभएको छ, ती कुरा उहाँले गरे पनि, नगर प्रमुखले गरे पनि, उपप्रमुखले गरे पनि कुरो चाहिँ एउटै हो। गर्ने कुराको चाहिँ हुन्छ र जिम्मेवारी पनि हुन्छ। जिम्मेवारीपूर्वक नै उहाँहरूले बताउनु भएको छ। टङ्कजीले राख्नुभएको कुराहरू नीति निर्माणमा चाहिँ हामीलाई समावेश गरिएन कि भनेर खालको गुनासो गर्नुभएको थियो। नीति निर्माणमा व्यक्ति व्यक्ति त गर्ने कुरै भएन। टोल विकास संस्थाहरूमा छलफल गरेर टोल विकास संस्थाले चाहिँ नीति निर्माण आयोजना योजना वडामा पेश गर्ने र वडाले पनि त्यसलाई प्राथमिकतीकरण गरेर पेश गर्ने र त्यसले पनि वडाले पनि त्यसलाई प्राथमिक गरेर पेश गर्ने र नगरपालिकाले अनि त्यसको आधारमा नीति बनाउने हो। त्यो पक्कै भएकै छ होला, भएको छैन भन्नु भने मैले नै सम्बोधन गरेको छु तपाईँहरूको भेलालाई सीतापुरी स्कुलमा टोल विकासहरूको संयुक्त भेलालाई तपाईँहरू यसरी नीति बनाउनुहोस् भनेको छु गत वर्ष भन्दा पनि अघिल्लै वर्ष। गोपालजीले त्यतिखेरै होला मलाई यहाँ एउटा के पो चाहियो, आउँदै आउँदैनस्, आजसम्म देखिनँ भन्दाखेरि म आउँछु है भनेर भनेको थिएँ। त्यसरी नै हामीले नीति निर्माणहरू गर्ने गरेका छौँ र त्यसैलाई आधार बनाउँछौँ। हामीसँग रणनीतिक योजनाहरू भनेर हाम्रो आवधिक योजना बनाएर त्यसैको आधारमा राखेका छौँ, त्यसलाई पनि हामी टेकेर हेर्छौँ। अब यो तपाईँहरू उत्पीडित त हुनुहुन्छ धेरै। अब एउटा कुनो जान्छ हाम्रो माथि दैचोकको पश्चिमसम्म, शीतल चोक पनि भन्छौँ। निर्वाचनको ताका त्यो बाटोलाई रिटर्निङ वाल गर्ने, पिच गर्ने, मैले पनि त्यहाँ राति एक दिन आएर बोलेको छु। अहिले काम हुँदैछ, रिटर्निङ वालको त काम हुँदैछ, जताबाट पनि सुल्टाउने काम नगरपालिकाले गरेको छ, काम हुँदैछ, सकिया छैन, सकिएला। र पिचको पनि सुरुवात हुने भनेर जयचोकदेखि थालेको, ठ्याक्कै हाल्ने ठेकदारै कोही भेट्दैन अरे। सडकले गरेको कसैले फरम दर्तै गरेको छैन अहिलेसम्म। यो बाटोलाई त्यो अरूलाई त गरे। र 40 लाख रुपियाँ यसपालि अलिकति 100 200 300 मिटर कति हुन्छ, पिच दक्षिणबाट सुरु हुन्छ, फेरि सूचना निक्लिन्छ। पुरानो अब यो पैनी खाडी पानीको स्रोत बिस्तारै बिस्तारै भूमिगत सिँचाइ भएपछि पानी सुक्दै जान्छ। यो वैज्ञानिक कुरा पनि हो र तथ्य पनि हो।
हामी त यता भन्यौँ, आदर्शका कुरा पनि गर्यौँ। हामीले पानीको सोर्स राख्नको लागि ठुल्ठुला पानीका सतह वा पोखरीहरू निर्माण गर्नुपर्ने र त्यसलाई सुकाउनु पर्ने हामीसँग जग्गा सही छैन। त्यतापट्टि चाहिँ हामी सोध्छौँ नहुनुपर्छ भने नगरपालिकाले यहाँ एउटा ठुलो आयोजना बनाउनु पर्यो नि त, माछा पाल्ने गर्नु पर्यो, त्यहाँ पोखरी बनाउनु पर्यो, पानी जमाउनु पर्यो, अनि त्यो त मुनिबाट जान्छ नि त, स्रोत त बढ्छ। त्यो त हामी त्यो छैन, हामी त खेत रोप्ने मात्रै हो, पानी निकाल्ने हो सक्दो उँधोबाट। त्यो स्रोत त नगरपालिकाले अब कहाँबाट यो चाहिन्छ भन्ने तालिम दिने कुरा हो, ज्ञान दिने। अब आफूले आफ्नो आफ्नो जग्गामा एक एकवटा पोखरी खनेर राख्ने बेला हो, अन्य स्रोत घट्दैन। यो वैज्ञानिक कुरा हो। काठमाडौँमा पनि अहिले तलाउ बनाउने, पुराना खोल्ने भनेर त्यो बालन शाहले गरेका छ। त्यस्तै तराई क्षेत्रको धेरै ठाउँमा पोखरीहरू छन्। त्यो पोखरीको बनाउनुको तात्पर्य के हो भन्दा भूमिगत सिँचाइ गरेका ठाउँमा पानीको स्रोत सकिँदै जान्छ, घट्दै जान्छ, त्यसलाई माथिबाट आएको पानी जमिनमा छिर्दै जाओस् भन्ने हो। र पानी आकाशबाट परेको जमिन पानीलाई जमाउनु पर्ने हुन्छ कि खोलाबाट ल्याएर राख्नुपर्ने हुन्छ पोखरीमा, अनि त्यो चाहिँ मुनिबाट चाहिँ उ भएर जान्छ स्रोत। त्यस हिसाबले गरे हो। अब हामी त त्यो चाहिन्छ त भन्नुभयो, टङ्कजीले जग्गा चाहिँ खोइ त तपाईँको 5 बिघा जग्गा छ, 2 बिघा जग्गा छ भने 5 कट्ठाको पोखरी खन्नुहोस्, माछा पनि पाल्नुहोस् र तपाईँको जग्गालाई पुग्ने स्रोत हुन्छ। हामीले आफै गर्ने हो कि नगरपालिकाले के गर्छ भन्नु? पोखरी बनाउने भयो, माछाको कुरो भने माछा पोखरी खन्नेमा अनुदान आउन सक्छ, माछा पाल्नेमा भुराको अनुदान आउन सक्छ, तपाईँको कृषि उत्पादनमा त्यतापट्टि हुन्छ, त्यसलाई पनि बहुउपयोगी हिसाबले प्रयोग गर्न हामीले पनि सिक्नु पर्यो। बरु त्यस्तो चाहिँ के हुन्छ भने तालिम सालिमको व्यवस्था हामीले गर्न सक्छौँ। यसले ध्यान आकर्षण गर्छ, यसले चाहिँ गम्भीर कुरो उठाउनु भएको छ। नगरपालिका हामी छलफल गर्छौँ, यसलाई के गर्न सकिन्छ विज्ञहरूसँग बसेर यसलाई हामी छलफल गर्ने हो। अब अहिले नै हामी पानीका पोखरी डङ्की बनाइन्छौँ त भन्न सक्छौँ, हामी छलफल गर्छौँ, वैज्ञानिक तथ्य निक्लिन्छ यसबाट। कृषि सहकारीको कामै छैन भन्नुभयो, कृषि सहकारीको काम छ, काम नगरे पो त काम नभएको होइन। कृषि सहकारीको ठुलो काम छ, तर कृषि सहकारीले काम चाहिँ नगरेकै हो, त्यसप्रति म सहमत छु। सहकारीहरूलाई हामीले कहिलेकाहीँ बोलाउँछौँ, बोलाएर चाहिँ साझेदारी कार्यक्रम गरौँ न, तपाईँहरू कृषकलाई ऋण तपाईँहरू दिनुहोस्, हामी अनुदान दिन्छौँ, मिलाउँ, अनि कृषि उत्पादन बढ्छ नि भन्यो भने त्यतापट्टि जानुहुन्न। मल पुगेको छैन, मलको कोटा बढाएर मात्रै भन्नुहुन्छ। अब मलको कोटा होइन, अर्ग्यानिक मल बनाउने कम्पनी बनाऊ, सरकारले पनि लगानी गरोस्, हामी पनि अनुदानको व्यवस्था गर्छौँ भनेर त्यो त जाँदैन। वास्तवमा काम छैन होइन, काम छ, काम गर्दैन, त्यतापट्टि मात्रै हामीले अर्थ लगाउँदा राम्रो हुन्छ। नगरपालिकाको मा चाहिँ कति उत्पादन हुन्छ रेकर्ड राख्नुपर्छ। हामीसँग क्रप कटिङ, हामीको बजेट किताबमा पनि छ, क्रप कटिङ भन्छ। हामी चाहिँ काहीँ काहीँका उत्पादनहरूलाई गर्दा चाहिँ त्यो एभरेजिङमा यति हुन्छ भनेर राखेका छ हाम्रो कृषि विकास शाखामा। हाम्रोमा कतिको हेक्टर चाहिँ धान खेती हुन्छ, कति हेक्टर मकै हुन्छ, कति तोरी हुन्छ, कति फल्छ, पर हेक्टर कसरी एभरेजमा फलेको छ, त्यो हामीसँग रेकर्ड छ। त्यो रेकर्ड चाहिँ हाम्रो शाखामा छ। हामीहरूलाई चाहिँ कृषि कार्यक्रम बनाउनलाई त्यो नगरपालिका चाहिन्छ, नराखे हुँदैन, राखेको छ। बरु कस्तो रहेछ भनेर भयो भने कृषि शाखामा बुझ्नु भने राम्रो हुन्छ। एक्सरे मेसिन चाहिँ त्यो आइसियुलाई मात्रै काम दिने हो भन्नुभयो। हाम्रो चाहिँ मापदण्ड नगर हस्पिटलमा राख्ने एक्सरे मेसिनको मापदण्ड त्योभन्दा पनि अझ सानो थियो खास चाहिँ। त्यो त हामीले त डबल 100को पो ल्याएको छ, 50को मात्रै राख्नु र त्यो मेसिन। तर अहिले हामीले डिआर राखेका छौँ, त्यसले फोटो खिच्छ, त्यो सबै अरू डिआरले। पहिला त चोबुवा थियो, चोबेर पानीमा धुने, अहिले चाहिँ डिआर मेसिन राखेको छ। अटोमेटिकली हाम्रो त्यो के भन्छ डिजिटल मेसिन छ अहिले हामीसँग, फोटो खिच्ने त्यसले खिच्छ, डिजिटलले गर्छ। र अझै हामीसँग भिडियो एक्सरे पनि छ, ल्याबको सबै सेवा छ, हस्पिटलमा राम्रो सेवा अगाडि बढाइराखेका छौँ। सार्वजनिक भवनको कुरा त वडाध्यक्षजीले भन्नुभयो, जग्गा हुने बित्तिकै बनाउने भनिसक्नु भएको छ। मैले त अब फेरि किन दोहोऱ्याउने होइन, बरु अस्ति पहिला यसलाई माथिबाट चाहिँ एउटा ट्रस लगाऊ एक खानेपानीका टाउकामा, अलिक 5-10 लाख रुपियाँ पैसा भए बनि पनि हाल्छ, त्यही यस्ता कार्यक्रमहरू गरौँ न भन्ने पनि आएको थियो। अन्जुजीले त्यो प्रस्ताव लगायो हो। अब खानेपानी संस्थाको उपभोक्ता समितिको भवन सामुदायिक भवनको रूपमा प्रयोग गर्न मिल्छ मिल्दैन, त्यहाँको अब उपभोक्ता समितिले निर्णय गरेर मागपत्र गर्यो भने हामी त्यसलाई चाहिँ बहुउपयोगीको रूपमा प्रयोग गर्न दिन्छौँ, त्यहाँ बनाइदिए भनेर चाहिँ आउनु पर्यो त्यो संस्था सहित र जनताको सहित माग, अनि हामी त्यसलाई चाहिँ विचार गरौँला, आवश्यकता छ। तर सामुदायिक भवन भनेर ठुल्ठुला भवन बनाउनु चाहिँ त्यो पाल्न पनि सकिँदैन, त्यसको स्याहार पनि अथवा त्यसको उपदेयता पनि केही हुँदो रहेछ। हामीले पहिला गऱ्यौँ अलिअलि 1-2 करोड 1-2 करोड खर्च गरेका छौँ ठाउँ ठाउँमा। त्यो वर्ष दिनमा जम्मा दुईटा कार्यक्रम हुन्छन्, अनि त्यहाँदेखि 363 दिन चाहिँ ढोकालाई राख्नुपर्छ भने यसलाई चाहिँ अब ल्याउनुहोस्, तपाईँहरू खानेपानीसँग मिलाएर ल्याउनुहोस् कि जग्गा हामीसँग उपलब्ध छ। एउटा चाहिँ भन्दा अहिले चाहिँ त्यो पक्का बनाउने होइन, यस्तो कार्यक्रम गर्नको लागि ट्रस्टवालाले हामीहरूले चाहिँ सामान्यतया बनाउन सक्छौँ, बनाउला। अब यो शिक्षामा शुक्रबारको दिन अतिरिक्त क्रियाकलाप भन्ने पहिल्यैदेखि नीतिमै भएको कुरा हो। विद्यालयले व्यवस्थापन र विद्यालयले त्यसलाई गर्नुपर्छ। अब त्यो चाहिँ व्यवस्थापन समिति र विद्यालयले गर्ने कुरा हो। नगरपालिकाले चाहिँ तिमीहरूलाई ड्रेस चाहिँ संस्कृति झल्किने लगाओ भनेर त्यो शुक्रबारको दिनको ड्रेस फ्री हुन्छ होइन सर? ड्रेस फ्री हुन्छ भनेको के भनेको त जस्तो लाउन मन लाग्छ त्यही लाएर अब विद्यालय ड्रेस चाहिँदैन भने अब शुक्रबारको दिन सुब्बाहरूले सुब्बाकै ड्रेस लाउन पाइयो, बाहुनले बाहुनकै लाउन पाइयो, आदिवासीले आदिवासीकै लाउन पाइयो। त त्यस दिन चाहिँ त्यो शुक्रबार छुटै हो। अब ड्रेस त सबै किनेर यो लाएर आऊ भनेर दिने कुरा पनि भएन। त्यो चाहिँ हामीले हाम्रो संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्ने हो। धेरै कुराहरू उहाँले राख्नुहुन्छ र शैलेन्द्रजीले राख्नुभयो। उहाँलाई वास्तवमा लाल जनकल्याणमा जबरजस्ती पठाएको यसपालि, उहाँले मानेर पनि होइन, विद्यालयले मानेर पनि होइन। लाल जनकल्याण बिग्रियो, नचल्ने भयो, विद्यार्थी छैनन्, मर्ज गर्नुपर्ने अवस्था आयो। मर्ज गर्दाखेरि पनि अभिभावकलाई मान्ने, वडाध्यक्षले कागज गर्नुभएको छ, प्रधानाध्यापक हुने मान्छे छैन, भएको मान्छेलाई छोड नि त अर्कोलाई बनाऊ भन्दाखेरि छोड्न मान्दिनन्। अब जबरजस्ती गर्नुपर्ने भएपछि कसलाई पठाउँदा त्यहाँ बनाउन सकिन्छ भन्दा अझ नगेन्द्रजीलाई पनि शैलेन्द्रजी जानुहुन्छ भने थाहा थिएन। उहाँले पछि भन्नु सीतापुरीमाबाट किन त्यसो गरे भने तपाईँको दुइटै त बन्दैन नि त स्कुल, एकचोटि एउटै मान्छेले दुइटा चल्दैन। सीतापुरी चलाउने पनि हुन्छ, लाल जग्गा त्यहाँ शैलेन्द्र नपठाए चल्दैन भने मैले होइन अर्कोलाई भन्दैन थियो। सरस्वती पनि बनाउनु छ नि त तल, त्यो सरस्वतीमा पनि हेडमास्टर नभएर बिजोग थियो, अनि एउटा मात्रै स्कुल भएन भने हामीले दुईजना टिचरलाई उहाँहरूको बिना मन्जुर सरुवा गरिदियो। टाढा होइन बनाउनको लागि उहाँहरूलाई चाहिँ मूल्याङ्कन गरेर गरेको हामीले। फेरि यो सरुवा पनि दुई खाले हुन्छ नि त, एउटा मूल्याङ्कन गरेर हो, एउटा चाहिँ काम दिँदैन भनेर। जस्तो म्याडमलाई त्यहाँबाट सरुवा गरेको थियो, होइन म यो ठाउँ नै छोड्छु भने अनि कागज बनाएर सरुवा गरेर गइसकेँ। ऊ चाहिँ काम नदिएर सरुवा गर्न खोजेको थियो। उहाँहरू चाहिँ धेर काम दिने राम्रो भएर सरुवा गर्नु, कहिलेकाहीँ त्यस्तो छ, राम्रोलाई पनि त्यस्तो पाइन्छ। जे होस् राम्रो मान्छे प्रधान अध्यापक हुनुभएको छ। अब त्यो विद्यालयलाई उहाँले गर्ने भूमिका खेल्नुहुन्छ, तपाईँहरूले गर्ने भूमिका खेल्नुहुन्छ। अध्यक्षज्यू अलिक कसा कता आवेशमा आउनुहुन्छ, 5000 लिएरै हामीलाई दिँदै हुनुहुन्थ्यो। त्यो सम्भव हामी शिक्षा कर लिन सक्दैनौँ, निःशुल्क शिक्षामा कर लिन सकिन्छ, नहुने कुरा पनि गर्नु उठाउन सक्नुहुन्छ तपाईँहरूले, खर्च गर्न सक्नुहुन्छ। कोष विद्यालय बनाउने भन्नुभयो हेड सरले, राम्रो कुरा हो त्यो। अनि नगरपालिकामा कोष स्थापना गर्न म पैसा दिन्छु भन्छ शिक्षा, अनि कर लिनुपर्छ मालपोतमा जोडेर भन्छ, त्यो लिने नमिल्ने कुरा भनेर हुन्छ र। घनबहादुर दाइले ठुलो सहयोग गर्नुभएको रहेछ, यो पहिला पनि सुनेको थिएँ, आज मैले प्रत्यक्ष उहाँलाई देख्न पनि पाएँ, देखेको पनि थिइनँ होला योभन्दा अगाडि। म उहाँलाई सलाम गर्छु, म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्छु। शिक्षा क्षेत्रमा यो लगानी गरेको भनेको हामीहरूको धर्मशास्त्र अनुसार पछि माथि गएपछि पाइने लगानी हो यो, यहाँ त छँदैछ, माथि गएपछि पाइन्छ यसको प्रतिफल भनेर विश्वास गर्नुपर्छ। र यो विद्यालयलाई घर चर्केको छ, त्यो हेरौँला मर्मत गर्ने केही भवन। तर एउटा कुरा व्यवस्थापन समितिले पनि व्यवस्थापन गर्नुपर्छ। धेरै कुराहरू सबै नगरपालिकाले गरिदिन्छ भन्ने कुरा यहाँ हुन सक्दैन। खाजामा चाउचाउ खुवाइराखेको छ भन्नुभयो, सुधार गर्नु राम्रो, यो जङ्क फुड खुवाउनु हुँदैन भन्ने मान्यता छ। त्यो तुरुन्तै परिपत्र पनि आउँदैछ विद्यालयमा, त्यस्तो भेट्टाइयो भने अब खाजाको पैसामा चाहिँ 15 रुपियाँ थप्नु पर्यो भन्नुभयो, मैले अस्ति यो उठिराखेको छ, 15 रुपियाँ दिन्छ, 5 दिनको पैसा पाइन्छ एक महिनामा, एक हप्तामा 2 दिन पाइन्छ, शुक्रबारको र शनिबारको पाइँदैन। अब 15 रुपियाँमा 15 रुपियाँ थप्नु त होइन, 5 रुपियाँ थप्दाखेरि 54 लाख लाग्दो रहेछ। अस्ति हिसाब गऱ्यो हामीले एक वर्षको 10 रुपियाँ थप्यो भने 1 करोड लाग्दो रहेछ। अनि हाम्रो क्षमताले पुग्दो रहेछ यो थपेर। अब त्यही 15 रुपियाँको सामूहिक रूपमा एक ठाउँ अलिक भन्नुपर्छ पकाउने ठाउँ भयो, अनि हामीले चिउरा अलिकति अब त्यो केटाकेटीले खाने खाजा न हो, कम्प्लेक्सहरू भयो, दुधसँग खुवायौँ भने एकै ठाउँ पकायो भने सबैलाई खाजा पुग्न चाहिँ पुग्छ। व्यवस्थापन राम्रो गर्न थाल्यो भने चाहिँ पुग्छ। अब केटाकेटीको खाजा अनि अरू सबैले अभिभावकले पनि ककले पनि खान थाल्यो भने चाहिँ पुग्दैन। थोरै चाहिँ थोरै हुन्छ, तर त्यसलाई व्यवस्थापन राम्रो गर्यो भने पुग्ने अवस्थामा पनि छ। र यसमा चाहिँ नेपाल सरकारको ध्यान आकर्षण यो कम भयो भन्ने कुरा चाहिँ हामीले त्यो लेखापढी चाहिँ गर्दैछौँ। हामीले गर्ने चाहिँ त्यतापट्टि हो। यो चुनौती भवनको फर्निचरहरूको कम्पाउन्डहरूको कुरा चाहिँ अब वडाध्यक्षज्यू पनि हुनुहुन्छ, म पनि एकपल्ट मैले आउँछु भनेको छु। अस्ति नै त्यो विद्यालयमा आउँछु है भनेको छु, एकपल्ट हेर्न आउँछु म यही वर्ष हेर्न आउँदाखेरि अब देखेपछि बनाउनु पर्छ भन्ने धारणा आइहाल्ला। अब हामीले सक्नेसम्म सहयोग गर्नेछौँ। यो कोषको जुन कुरा भएको छ, कोष क्युआर कोडको यो राम्रो धारणा ल्याउनु भएको छ। विद्यालयमा आएको बेला हामी पनि क्युआर कोडमा यसो खाता रहेछ भने हालौँला पैसा। अब अहिले त पैसा बोकेर आइहेरेर आएको भइहाल्दा हुन्थ्यो क्युआर कोडमा, होइन? राजकुमारले वार्ड नम्बर 3 को पाथिभरा टोल विकासका कुरा ल्याउनु भयो। गुरुङ पश्चिमको ट्रान्सफर्मरको लागि त्यो चाहिँ हामीहरूले जति सडक हामीहरूले पिच गर्छौँ ती सडकहरूको ट्रान्सफर्मर विद्युत प्राधिकरणले त्यसलाई चाहिँ ट्रान्सफर गरिदिने भन्ने एउटा सहमति मौखिक रूपमा भएको छ। पैसा अलिअलि तिर्नुपर्छ, नगरपालिका तिर्छ, त्यो आवश्यक भएपछि त्यतिखेर थप हुने हो। अहिले नै त्यो बाटो पिच हुने होइन। त्यसमा चाहिँ अहिले हामीले 10 लाख रुपियाँ पैसा छुट्याएको छ। अब यो सडक बोर्डबाट त्यसलाई उच्चस्तरीय रूपमा सुधारको रूपमा अगाडि सब बेस हालिने हो। अनि बेस गरेर मात्रै पिचको त्यो बजेट पर्नु पऱ्यो। अब वडाको बजेटले पनि त्यो 1 किलोमिटर 950 मिटर छ जम्मा, मैले आफै नापेको थिएँ। 950 मिटर बनाउनलाई 1 करोडभन्दा माथि पैसा लाग्छ। 10-20 लाख रुपियाँले उहाँले हाल्नु भने सुरुवात हुन सक्ला आगामी वर्ष। ठ्याक्कै मुखमा चाहिँ मुखैमा ट्रान्सफर छ देखाएको छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। अन्य बाटाहरूको कुरा ल्याउनु भएको छ। अरू बाटाहरूको कुरा वडाले गर्ने हुन्, ती साना साना छोटा छोटा ग्रेभल गर्ने कुरा। अब नगरपालिकाले ग्रेभल गर्दैन। अब हामी पिचतिर लाग्यौँ, पहिला थियो ग्रेभल गऱ्यौँ, उच्चस्तरीय गऱ्यौँ, अब ग्रेभल भन्ने हामी गर्दैनौँ। हामी त्यो जति सक्दो जति हुने पिच गर्नु। अहिले हामीले 3टा बाटा टेकअप गरेका छौँ, लामो लामो दूरीको बाटाहरू। एउटा सोमेचोक रामुना सडकलाई गरेका छौँ, त्यहाँ 2 वर्षको लागि 5 किलोमिटर ठेक्का लागेको छ। एउटा यही अर्जुनदेव राईकोदेखि 3200 मिटर सीतापुरी स्कुलसम्मको अहिले जति सकिन्छ पिच गर्ने, नसके पनि त्यसको बेस हालेर जाने भनेर धेरै यसमा 1.5 करोड रुपियाँ, उता 2 करोड रुपियाँ, अनि हिमाल चोकदेखि दलुतिरलाई फेरि 3200 मिटर, यो तिनवटा चाहिँ लामो बाटो, ठुलो बाटो, यसको चाहिँ 14-15 किलोमिटर छ दूरी सम्पूर्ण। यो चाहिँ हामीहरूले चाहिँ हाम्रै कार्यकालमा सक्ने भनेर थालेका हौँ। माथिबाट पैसा ल्याएर थप्यौँ भने छिटो सकिन्छ, सकिएन भने हामी 3 वर्षमा सक्ने भनेर लागेका छौँ। र अब आवश्यक चाहिँ के हुन्छ भने सबैतिर अब हिजो म पनि 26 सालमा आएको यस ठाउँमा, अलिक बिचमा गएँ, यो ठाउँ सबै जङ्गल थियो, दरबारेको जग्गा भन्थे, यहाँ बस्ती नै थिएन म आउँदाखेरि। त्यस पछाडि यो आबाद भएको ठाउँ हो। यो आबादीको यहाँको लडाइँमा म पनि परेको छु। वृद्धि हल्लाको पालामा फेला परेको छु। झोडावासीको सहयोगिता पनि थियो। वृद्धि हल्लाले लगेर तुरुङ हाल्दैछ मलाई पनि केटाकेटी भए पनि। त्यतिखेर यहाँ दमक जाने बाटो पनि थिएन, यो बाटो पनि बनिएको थिएन। पछि हामीहरूले नै उतापट्टि म कोवरा बस्ने हो, हामीहरूले पनि श्रमदान गरेर यो बाटोलाई निकाल्यौँ। पछि अब यो पिच भयो, अनि सबैतिर हामीहरू निर्वाचन भइकन पनि सबैतिर साइकल कुद्ने बाटो थिएन। अब अहिले सबैतिर ग्राभल पुग्ने गरिसकेका छौँ, कलभर्ट लगभग लगभग बनाइसकेका छौँ हामीले। अब नगरपालिकाभरिमा 4-5वटा मात्रै कलभर्ट बनाउन कहीँ भेट्यो भने चाहिँ नभए कलभर्ट बनाउने ठाउँ नै छैन। हामीले बनाइसकेका छौँ, यो वर्ष सकिन्छ लगभग। अनि खलामे पुल हाल्दैछौँ ठाउँ ठाउँमा, त्यस्तो भएको ठाउँमा एकाध एकाध बाँकी रहन्छ। अनि पिचमा सुरु गरेका छौँ। अब के हुन्छ भने त्यहाँ यहाँ ठुलो पिच भयो, त्यहाँ चाहिँ यता पिच भयो, अनि यहाँ पनि मलाई पिच चाहियो, यहाँ पनि पिच चाहियो, आकाङ्क्षा बढ्छ, त्यो स्वाभाविक हो। तर अहिले हामीहरूले त्यो साना साना टुक्रे बाटाहरूलाई पिच गर्ने त्यो स्थितिमा हामी छौँ। हामी प्रयत्न गर्दैछौँ, स्रोत खोज्दैछौँ, त्यो स्रोतले भ्याएसम्म गर्दै लाने, फेरि नगर्ने चाहिँ होइन, त पालो आउनु पऱ्यो नि त। हिजो कति थियो, अब यही गुरुङचोकको बाटो मैले धेरै पहिलेदेखि हिँडेको, रङपुर खोलाको कजबे नै बनिएको थिएन, म धान व्यापार गर्थेँ, जिएमसी गाडीमा धान बोकेर आउँदा त्यहाँ फस्यो र बाँस पनि बनिएको छ त्यो खाल्डामा, पछि त्यो कजबे बनियो। अनि यो गुरुङचोकको बाटो त अलिक पछाडि हो, अब अहिले त्यो ग्राभल भएको छ, हिँड्न सक्ने मिल्ने भएको छ। त्यहाँ पहिला त बर्खा हिँड्नै हुँदैन थियो नि, सबै साइकल पनि चल्दैन थियो, हिलो थियो।
अब बन्यो, अब बनिसकेको 2 वर्ष भएछ नि, पिच चाहिहाल्यो नि त, आकाङ्क्षा त त्यो हुन्छ नि त। अब यही बाटो तल गएर मेरो घर अगाडि अहिलेसम्म पिच पुर्याउन सकेको छैन मैले। बाटो त यही हो, रङपुरबाटै जाने बाटो सुरु गरेको, सङ्घीय सरकारले पैसा दिँदैन र यी लामा बाटा नसकिकन हामी छोटा बाटामा अहिले पिच हुन्छ भनेर भन्नु नै प्रयत्न छ। हामी सहरी विकासबाट, प्रदेशबाट हामी माग्दैछौँ, पैसा आयो भने परि पनि हाल्छ। अब त्यो गुरुङ चोकको बाटो अब वडा अध्यक्षज्यूले अघि कहाँबाट गर्नुहुन्छ भनेको यसपालि 20 लाख 25 लाख छुट्याउँछु भन्दै हुनुहुन्छ। 20 लाखले कति हुन्छ, 200 मिटर होला। अब क्रमशः जाने हो, तर अहिले नै नगरपालिकाले पिच गरिदिन्छु भनेर चाहिँ हामी भन्दैनौँ, किनभने अरू बाटो प्राथमिकता छन्, प्रयत्नमा चाहिँ हामी छौँ। रङपुर खोलाको पुलको कुरा गर्नुपर्छ, गौरिया खोलाको। वास्तवमा यो यसपालि पनि ठेक्का लाग्न सकेन, ठेक्का लाग्ने नि भनेको थियो। यस्ता 6वटा पुल छन् हाम्रो, चान्दुमा, रङपुरमा, त्यहाँदेखि किस्ने खोलामा गरेर यो क्षेत्रमा 6वटा पुल त्यसपालि लाउने भनेको अर्थ मन्त्रालयले यो पालि होइन अर्को पालि लगाइदिन्छु, अब यही सरकार रहिरह्यो भने अर्थमन्त्रीले भन्नुभएको छ। अब यो बजेटसम्म पर्खेर बजेटै छैन, नाम मात्रै छ, 5-5 लाख रुपियाँ छुट्याएको छ, 5 लाखले पुल बन्दैन, अरू पैसा नथपिने भयो। त्यस कारणले गर्दाखेरि अहिले हामीहरूले ठेक्का लाग्ने र पनि त्यो यो रकमान्तरमा यो माघमा गर्ने, आज बसन्त भयो, भोलि पर्सि रकमान्तर हुँदाखेरि ठेक्का लाग्नेसम्म भइदियो भने निकालिदिन्छ कि भन्ने आश पनि छ, कराइराखेको छ। निकालिदियो भने आगामी वर्ष बन्ने हो, ननिकाले पनि आगामी वर्ष चाहिँ ठेक्का लाग्ने गरी त्यो पुल हुन्छ। अब रुखको फलै त बनाएकै छ, त्यहाँ माराथानको लागि भन्नुभएको रहेछ। पोहोर साल यसपालि अब हिजै चाहिँ ल्याउँदै हुनुहुन्थ्यो हाम्रो वडाध्यक्षज्यूले, एउटा गेट बनाउनु छ भनेर, हेरौँला त्यो अब पैसा कति पुग्छ पुग्दैन, पुग्यो भने गरौँला, नभए अर्को वर्ष गरौँला। अब यो बारीहरूमा अनुदानका कुराहरू छन्, यी सबै कुरो सूचना पारदर्शी रूपले निक्लिया हुन्छ। किसानले दरखास्त हाल्ने, त्यहाँदेखि समूहले हाल्ने, सहकारीले हाल्ने, अब त्यहाँ चाहिँ वडाले पनि सूचना गरेको हुन्छ, नगरको पनि कार्यक्रम छ, त्यहाँ गएर आफ्नो प्रस्ताव राख्नु पर्यो। अनि त्यस पछाडि अनुगमन भएर पाउने कुरा हो। यो पुर्याउन आउने होइन, माग्ने कुरा हो अनुदान चाहिँ नि। सूचना हामीले यो वर्ष हामीले कृषिमा थुप्रै कार्यक्रमहरू छन्। पावर टिलर 20वटा जति हामीले बाँड्छौँ। वडा नम्बर 1ले पनि पावर टिलरको लागि पैसा राखेको छ, कतिवटाको लागि राखेको छ, कुनै 5-6वटाको। मकै रोप्ने मेसिन, मकै छोडाउने मेसिन, मिनी टेलर 20वटा जति मिनी टेलर, कुटी काट्ने मेसिन, दाना बनाउने मेसिन, हामी 50-60 लाख रुपियाँभन्दा माथिको चाहिँ यन्त्रहरू चाहिँ अहिले हामीले सूचना टेन्डरको निकालिसकेका छौँ र सूचना पनि निक्लिन्छ। त्यसमा तपाईँहरूले प्रस्ताव राख्नु पर्यो। कृषिमा समूहले, व्यक्तिले त्यो मापदण्ड पुर्याएर राख्नुभयो भने अनि त्यसमा अनुगमन गरेर पाउने हो, सबैतिर समानुपातिक जान्छ। अघि यहाँ एकजना साथीले 8 नम्बरमा धानको बिउ भने त्यो वाडाको आफ्नो कार्यक्रम हो, यो हामीहरूले नगरले धानको बिउ, बर्खे धानको बिउ बाँड्दैनौँ। हिउँदको लागि चाहिँ हामीसँग बजेट आउँछ, नेपाल सरकारले दिन्छ 50 अनुदान, बर्खे धानको लागि दिँदैन। दुर्व्यसनीहरूको नियन्त्रणको लागि हामीहरू कार्यक्रमहरू बनाउँदैछौँ, प्रहरीसँग पनि मिलेर, सङ्घ संस्थाहरू पनि मिलेर यसलाई नियन्त्रण गर्न हामी लाग्नुपर्छ। खेन्द्र सरले चाहिँ एक दुईवटा कुरा यो घर नक्साको कुरा उठाउनु छ। एकदम यो चाहिँ हामीहरूले घर नक्सा बनाउनको लागि 5 लाख रुपियाँसम्म मूल्य हुने घरलाई निःशुल्क नक्सा बनाइदिने भनेर टोली नै पठायौँ घर घरमा। कतिले त्यो चाहिँ सङ्कलन मात्रै पो बनाउन आउनुहुन्न, नक्सा बनाइदिन्छु भन्दा आउनु पर्यो नि। अहिले पनि हामीले घर नक्साको लागि चाहिँ मूल इन्जिनियरहरूले बढी पैसा लिन्छन् भनेर हाम्रो रेटमा बनाउनु पर्छ भनेको छ। आफै बनाउनु त आफ्नो पैसा, तर हामीसँग सम्पर्क गर्न आउनु भने हाम्रो रेटमा बनाउनु पर्यो। उनीहरूले चाहिँ 10 रुपियाँ स्क्वायर फिट भन्छन् भने हामीले 5 रुपियाँ भनेको छ कि कति भनेको छ, त्यसमा बनाउनु पर्यो घर नक्सा। र घर नक्सामा चाहिँ अभिलेखीकरण मात्रै गर्नुभयो भने पनि ठिक हुन्छ भनेर हामीले आह्वान गरेका छौँ, छुट दिने भनेका छौँ, आउनुहुन्न कोही। यो दुइटै गर्दा अब घर नक्सा नगरिकन त धितो छिटो हुँदैन केही पनि। अब पछाडि हामीले अनिवार्य रूपमा अहिले पनि कहिलेसम्म छ त्यहाँदेखि चाहिँ जरिवाना लाग्छ। अब अभिलेखन गर्नलाई जरिवाना लाग्छ। अब कानुनको दायरामा हामी ल्याउँदैछौँ नगर्नेलाई, त्यो सबैले जान्नुपर्ने। पक्का घर हुनेले घर नक्सा बनाएर घर नक्साको अभिलेखीकरण गराउनु होला। त्यसको लागि नक्सा बनाउनको लागि केही सहुलियत रूपमा हामीले कन्सल्टेन्सीहरूलाई त्यही नगरपालिकाले तोकिदिन्छ, यतिमा तैँले बना भनेर, त्यो चाहिँ सस्तो पर्छ। त्यसरी बनाउनु भयो भने र बनाउने घरलाई चाहिँ अब बिना इजाजत नबनाउने काम गर्नु होला। यो मालपोतको कुरा आएको छ, अघि उमेरले यो कता कता के के भन्नुभयो, वास्तवमा मालपोत बढेको छैन। किन छैन भनेर चाहिँ हामीले मूल्याङ्कन गर्न सिक्नुपर्छ।
सर यहाँ आउँदाखेरि यो यहीँको जग्गा आवाज हुँदाखेरि एक बिघा जग्गाको मालपोत कति थियो? 51 रुपियाँ तिर्नुहुन्थ्यो होला, 40 रुपियाँ तिर्नुहुन्थ्यो होला। एक बिघा जग्गा कतिमा पाइन्थ्यो? 4000 पर्थ्यो होला, 3500 पर्थ्यो होला। अलिक पछाडि अलिकति बढ्दै गयो, जग्गाको दाम बढ्दै गयो। अहिले एक बिघा जग्गा कति पर्छ सर? 1 करोड पर्छ। मालपोत कति बढ्यो? 50 रुपियाँको कति भयो? 8 डबल बढ्यो, के अरे 16 डबल बढ्यो मानिलिउँ एकछिन। जग्गाको दाम कति बढ्यो? एक मन धान बेच्दा कति आउँथ्यो? मैले 40 रुपियाँ मन बेचेको, तपाईँले पनि त्यही होला 51 तिर्दा। अनि 12 रुपियाँ आउँथ्यो, 3 मन धान लाग्थ्यो एक बिघा जग्गाको मालपोत तिर्दा। अहिले एक मन बेच्दा 1500 आउँछ, त्यही 1500 लाग्छ। कहीँ बढेको छैन, घटेको छ। यो विश्लेषण गर्न नजानेको मात्रै हो। हामीले विश्लेषण गर्यो भने एक पैसा बढेको छैन। जग्गाको मूल्याङ्कनमा, आम्दानीमा मात्र हाम्रो मनमा मात्रै बढ्यो। तर यो पनि एकैचोटि त्यसो हुँदा त्यस्तो देखिएको मात्रै हो, तर खासमा बढेको होइन। र यो पनि बढ्दाखेरि जुन छ तपाईँको वर्गीकरण गर्दाखेरि अघि वडाध्यक्षज्यूले भन्नुभयो कृषि वर्गीकरणमा अलिक कम छ, आवासमा अलिक बाटाले छोएको जग्गालाई हामीले आवासमा 200 मिटरसम्मको आवास हुने भनेका छौँ। काहीँ सहरीकरण, यो सहरीकरण हुने ठाउँमा सहरीकरण भनेको छ। त्यो के का लागि त भन्दा अघि भन्नुभयो कृषिको वर्गीकरण भएको ठाउँको जग्गा 2 कट्ठादेखि उँधो टुक्र्याउन पाइँदैन। बेच्छु भन्यो भने पनि मैले 10 धुर जग्गा बेचेर चाहिँ छोराको बिहे गर्छु भन्यो भने पाएन कसैले, तर आवासको चाहिँ 8 धुरसम्म टुक्रिन्छ। त्यो एउटा त जग्गा धनीहरूलाई नै फाइदा हुनेको लागि कर अलिकति थोरै बढ्ता लाग्ने मात्रै हो। एकजना साथीले भन्नुहुन्छ, म नाम लिन्न, 1 नम्बर वार्डकै हो, 3 बिघा जग्गा रहेछ, वारपार पूर्व पनि बाटोमा छँदो रहेछ, पश्चिम पनि बाटोमा छँदो रहेछ, मेरो त सबै आवासमा परेछ, म कहाँ यत्रो मालपोत तिर्न सक्छु, यो घरको पनि सम्पत्ति कर पनि तिर्न सक्दैन, पक्का घर छ भन्नुभयो फोन गरेर। अनि तपाईँलाई नै फाइदा छ त हौ भने मैले, मलाई जग्गा बेच्नु छैन, मेरो कृषिमा सारिदिनु भन्नु। कृषिमा सार्नुहुन्छ भने सूचना निक्लिन्छ, आउनुहोस् कृषिमा। तर पछाडि फेरि ब्याङ्कमा राख्नु पर्यो, मेरो मूल्याङ्कन पुगेन भन्नु भएन। मलाई चाहिँ कृषिको मूल्याङ्कनमा गरिदिनु पर्यो, त्यसको कति छ, त्यसले कति आउँछ, एक बिघा जग्गाको मूल्याङ्कन कति हुन्छ र यो कर लाउने मूल्याङ्कन त थोर हुन्छ नि त। अनि आवासमा कसै मेरो जग्गा एक कट्ठा बेच्नु पर्यो त किताकाट भएन भनेर आउनु भएन। अलिक विश्लेषण गरेर घोत्लिनुहोस् 5-7 दिन, त्यस पछाडि आउनुहोस् अनि निवेदन हाल्नुहोस्, हामी कारवाही अगाडि बढाइदिन्छौँ। एउटा के छ भने अहिले चाहिँ समय छ, आवासलाई कृषिमा लान्छु भन्नु भने वैशाखसम्म तपाईँहरूले निवेदन दिनुभयो कारण बताएर, यो कारणले चाहिँ मेरो जग्गा कृषिको हो, वर्गीकरण गर्दा नगरपालिकाले आवासमा गर्दैछ, त्यो आवास होइन, हामी मात्र खेती, त्यो बाटोले पनि छुँदैन, केही पनि हुँदैन, यहाँ घर पनि बन्दैन। अब त्यो जग्गामा घर बनाउँछु भने नक्सा पास पनि हुँदैन, कृषिका त नक्सा पास हुँदैन, फेरि यहाँ घर पनि बन्ने होइन भनेर लिएर आउनुभयो भने त्यसलाई हामी वर्गीकरण चेन्ज गर्नको लागि प्रदेश सरकार मार्फत हुँदै भूमिसुधार मन्त्रालय पठाउने हो। यसपालि असारसम्ममा त्यो प्रक्रिया पुर्याइसक्नुपर्छ, चेन्ज हुन्छ। तर फेरि पछि आवासलाई म कृषि लान्छु, कृषिलाई आवास लान्छु भन्यो भने कृषिको जग्गा चाहिँ चेन्ज हुँदैन, आवासलाई कृषि लान्छु भने चाहिँ चेन्ज हुन सक्छ। कृषिलाई त्यति महत्त्वपूर्ण राखेको छ अहिले, यो चाहिँ खण्डीकरण नहोस् भनेर। र यसलाई यति नै बुझ्दाखेरि राम्रो हुन्छ। त्यस्तो मार्कै परेको छ भने आउनु होला वडा मार्फत दरखास्त लिएर हामी कारवाही अगाडि बढाएर चाहिँ कृषिमै सारिदिन सक्छौँ। रुखहरू वनले दुःख दिन्छ भन्नु वास्तवमा यो समस्या छ। धनी पूर्जा प्राप्त भइसकेपछि वडाको सिफारिस लिएर अनि वनले गर, वनलाई यो मेरो जग्गा नम्बरीको भनेर उसले आएर हेरेर टाँचा नलाइकन बेच्न पाइँदैन, वनले चाहिँ मेरो होइन भन्नुपर्छ। अहिले चाहिँ अलिकति कानुनमा संशोधन भएर निजी वनहरू चाहिँ नगरपालिकामै दर्ता हुने, सूचीकरण हुने व्यवस्था भएको छ। तपाईँहरूले नगरपालिकामा निजी वन लाउने स्वीकृति लिएर बनाएको छ भने नगरपालिकाले त्यो गरिदिने काम चाहिँ उसैले गर्छ कि त्यो वनलाई दिने यो होइन भन्ने कुरा गर्छ। अब कानुन त्यस्तै छ, वन मन्त्रालय हामीले हटाउँदा पनि हट्दैन, प्रधानमन्त्रीले नै हटाउँछु भन्दा पनि हट्दैन। बाटो बनाउने ठाउँमा एउटा रुख भयो भने तपाईँहरूले कहीँ कहीँ देख्नुभएको होला, पिचका बिचमा सुकेको सखुवा देखाएको छैन मदन भण्डारी राजमार्गमा, कहीँ कहीँ युट्युबमा देखिन्छ। त्यो वनले त्यो सखुवा काट्न नदिएर, सालको रुख त काट्नै दिँदैन, नदिएर चाहिँ वरिपरि पिच्छ सुकेको रुख चाहिँ बिचमा छ, कुन दिन त्यो हुरी आउँदाखेरि लडेर चाहिँ गाडी किन्ने सम्भावना भएको छ। र त्यसलाई पनि नेपाल सरकारले अहिले व्यवस्थित गर्नलाई कानुनमा संशोधन गर्दैछ। संशोधन गर्यो भने पछाडि सजिलो होला। यो हाम्रो पहुँचदेखि बाहिरको, तर यी सुझावहरू हामीले सरकारमा पुर्याएका चाहिँ छौँ, यसले समस्या सिर्जना गर्यो भनेर पुर्याएका छौँ। सार्वजनिक ठाउँको जग्गाको रुख त छुनै पाइँदैन, त्यसमा पनि नम्बरीको सम्बन्ध अहिलेसम्म सहुलियत छ, त्यसलाई अझ सरलीकृत बनाउनेतर्फ हामीहरूले पनि यसलाई सम्बन्धित निकायमा पुर्याउँछौँ। यो सडकको दायाँ बायाँ फुल रोप्नुपर्छ, सौन्दर्यीकरण गर्नुपर्छ, राम्रो कुरा भन्नुभयो, तर वस्तु बाँड्नु हुँदैन। फुल रोपेर बाख्रा बाँधेपछि त खाइहाल्छ नि। यो बाख्रा सौन्दर्यीकरण गर्ने पनि टोलले वडाले त्यसलाई गर्ने हो, नगरपालिकाले फुलका बिरुवा बाँडेर आउने भन्दा बरु अलिअलि बजेटको व्यवस्थाको वडालाई दिउँला, फुलको सौन्दर्यीकरण गरेर त्यता गरेर जान सकिन्छ। संरक्षण गर्ने काम तपाईँहरूको हुन्छ। मलको कुरा मैले भने यो खोलौँ, उद्योग खोल्ने भयो भने हामी केही त्यसलाई चाहिँ हामीहरूले पार्टनरसिप पनि गर्न सक्छ नगरपालिकाले। उद्योगी आयो भने साना साना उद्योग लघु उद्योगहरूमा, गाई पाल्नेहरूमा यसपालि पकेट क्षेत्रमा परेको छ। यो 1 नम्बर वार्ड पनि गाई भैँसी पकेट क्षेत्र। हामीहरू सूचना निक्लिँदैछ, अब गाई पाल्ने किसानहरूले गोठ सुधार गर्नको लागि जति हामीसँग 25 लाख रुपियाँ छ त्यसले जति भ्याउँछ, चारवटा वार्ड परेको छ, 1 नम्बर, 5 नम्बर, 4 नम्बर र 7 नम्बर, त्यतिभित्रका किसानलाई गाई भैँसी पकेट गाई भैँसी पाल्छौँ भन्यो भने हामी 50% चाहिँ स्वीकृत भएको अनुदान दिन्छौँ। गोठ बनाउनलाई 50% त कसैले गाई नै किन्छु भन्यो भने पनि त्यो पनि गाई किन्ने पैसा पनि पाउन सक्छ। तर अब पहिला प्रस्ताव पेस गर्नु पऱ्यो, हाम्रो बजेट हेर्नु पऱ्यो, कति प्रस्ताव आउँछ त्यस अगाडि बढ्छ। कार्यक्रम त्यस्ताहरू आइरहन्छन्। सम्पर्क कृषि मार्फत पशु सेवा हाम्रो भेटनेरी मार्फत चाहिँ तपाईँहरूले वडा मार्फत जान सक्नुहुन्छ। अब यो उद्योगको लागि जति बढाउन सक्छ रोजगारी बढ्छ, ठिक सही कुरा छ, त्यसमा पनि हामी लागौँ। अब रविनजीले धुलो रोडलाई ग्राभेल भयो, त्यो त सही कुरा भन्नुभयो, ग्राभेल सकिया छ, गुणस्तरीय अब बिस्तारै बन्दै जानेछ। यो बेलडाँगी पश्चिमको 50 मिटर पिच भन्नुभएको छ, त्यो चाहिँ यातायातको लागि होइन, एउटा घरमा गएर टुङ्गिने हो। अहिले पहिला चाहिँ यातायात चल्ने ठाउँमा बनाऊ, त्यस पछाडि घरमा जाने त पछाडि। अघि मैले भने जस्तो वडाले त्यो 50 मिटर बनाउनलाई त 5-7 लाख रुपियाँ लाग्दो हो, त्यहाँ गएर एउटा आँगनमा टुङ्गिने मात्रै हो। त्यो मैले हेरेको छु। अनि यो चाहिँ गर्दा गरिहाल्नु न भन्नुहुन्छ, त्यो आकाङ्क्षा हो नि त, घर अगाडि पिच आएर हुन्थ्यो भन्ने। त्यसले गर्दाखेरि त्यो अहिले सम्भव हुँदैन। वडाले पछाडि अब सबै सकेर अन्तिममा पर्ने प्राथमिकता चाहिँ त्यो चाहिँ अन्तिममा पर्छ। म अलिक ढाँटेर बोल्न सक्दिनँ, आश्वासन किन दिने होइन। भन्न त यहाँ अब वडा सदस्यज्यू हाम्रो राजकुमारजी पहिल्यै कराउँदै हुनुहुन्थ्यो यो त तर टुङ्ग्यौँ भनेर, त्यो अहिले सम्भव छैन। मन्दिरमा मूर्ति राख्ने भन्ने कुरा, अब यो मूर्ति राख्ने कुरामा अलिअलि धर्म संस्कृतिको सहयोग गर्ने कुरा भयो, जीर्णोद्धार गर्ने कुरा भयो, पूजा आजा भन्ने पैसा मात्रै हुन्छ। मूर्ति राखिदिने, मन्दिर बनाइदिने अनि सबै थोक नगरपालिकाले सम्भव हुने कुरा होइन। सम्भव हुने कुरा मात्रै नगरपालिकाले भारी बोकाउनुपर्छ। त्यतापट्टि अल्मलियो भने फेरि अर्कोतिर कि ठुल्ठुला अलिक गर्नुपर्ने कामहरू चाहिँ छटपटिन्छन् अथवा लथालिङ्ग हुन्छन्। हामीलाई त्यतापट्टि भर्सक नडोर्याउँदा राम्रो। त्यो मन्दिरको मूर्ति राख्ने सबैले पूजा गर्ने मिलेर एउटा राखौँ न ल्याएर मूर्ति बन्न सकिन्छ। त्यो पैसामा त्यहाँ लाग्ने खर्च बराबरको यतापट्टि चाहिँ बाटो बनाइदिए भन्दा अलिक राम्रो हुन्छ नि त यो मूर्ति राख्ने कुरा भन्दा। त्यतापट्टि चाहिँ हामीलाई भन्नुहोस्, त्यतापट्टि चाहिँ अल्मल्याउने काम नगरिदिएको राम्रो। अब साह्रै चाहिँ भएन भने त अलिअलि त गर्नै पर्छ हामीहरूले। फेरि तपाईँहरूलाई चिड्यायो भने फेरि अर्का त उभिने ठाउँ हुँदैन। यसले हामीले भनेको कुरा गरेन भन्नुहुन्छ। नगेन्द्रजीलाई अघि 25 वर्ष वडाध्यक्ष हो भन्नुभयो, अझै 15 वर्ष हामीहरू अर्को ताली मेयर बनाउन भन्दैछौँ, तपाईँले वडाध्यक्ष थोपिआइदिइहाल्नु। आयो खायो भन्ने कुरा हो, त्यस्तो छैन। अनुदान त आएपछि त पाएपछि खाने होइन, काम गर्नु पर्यो। त्यो चाहिँ तपाईँहरूले नै खानुभयो भने त हामीले के भन्नु, अनुदान हामीले खाएको छैन, हामी त दिने हो, तपाईँहरूको कार्यक्रम हेरेर दिने हो। कुखुरा पालनलाई विद्युत छुट भन्नुभयो, वास्तवमा माछा पालन र कुखुरा पालन, कुखुरा पालनलाई त कृषिमा भन्छ पनि, त अब त्यसमा चाहिँ अलिकति विकृति गाउँमा चाहिँ अलिक मापदण्ड विपरीत पारेर दुर्गन्ध भयो भनेर धेरै उजुरी पनि परेको छ नगरपालिकामा। यो चाहिँ मापदण्ड अनुसार पाल्नुपर्छ। विद्युत छुटको कुरा चाहिँ अहिले विद्युत प्राधिकरणलाई हामीहरूले लेख्ने कुरा माग्ने कुरा भन्दा पनि उसको नीतिमा पर्दैन। माछामा त अझ उद्योग सरह पैसा लिन्छ डबल, कृषिमा जस्तो छैन, माछामा कृषिको छैन, घरको भन्दा पनि डबल पैसा लिन्छ। यसमा चाहिँ हामीले सम्बन्धित निकायमा विशेष गरेर चाहिँ हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा ध्यान आकर्षण गराएका छौँ, लेखेका छौँ। तर अब यो एक ठाउँबाट लेखेर गर्दाबाट त्यो माथि नीतिमा परिवर्तन हुन्छ हुँदैन। त्यसलाई चाहिँ हामीले चाहिँ अस्ति प्रधानमन्त्रीज्यूसँग भेट्दा पनि यो हामीले भनेका छौँ, यसले चाहिँ मार्का परेको छ भनेर हामीले राखेका छौँ। भइहाल्यो भने होला।
गुरुङचोक लालपैलीसम्मको एलबिस भएको यी बाटा सानो बाटाहरू वडा अध्यक्षज्यूले चाहिँ अब त्यो अघि टिपिसक्नु भएको छ। दिल्लीजीले चौधसो यो खाङ्का जाने सडक भन्नुभयो, यो कसलाई सुनाउनुहुन्छ? यो सडकमा मुद्दा छ, मुद्दा भएको हुनाले भएको बजेट पनि ठेक्का लाउन सकेका छैन। अब सुनाइदिने होला तपाईँले, त्यहाँका मान्छेले सुन्दैनन्। यो चाहिँ सेतुमारीदेखि आउने खाङ्कासम्मको सडक हो। यो सडक चाहिँ पहिला 5 नम्बर वार्डमा वडा अध्यक्ष हुँदै सुरु भएको सडक र यसमा चाहिँ अहिले निर्माण व्यवसायी र नेपाल सरकारको बिचमा इलाममा चाहिँ उत्तरदायित्वमा मुद्दा छ। त्यो मुद्दा नछिनिकन अहिले पनि 8 करोड बजेट हामीले त्यसलाई ठिक्क पारेर राखेको छ। त्यो मुद्दा छिनेपछि ठेक्का लाग्छ, छिनेन भने लाग्दैन। त्यही सुनाइदिनु होला। र त्यो अन्त गर्न पनि मिल्दैन। अस्ति अलिकति पैसाले गरौँ भनेर खोजेको, त्यहाँदेखि पूर्व लगेर निठार त छोट्याउँदा भनेको त्यो फेरि मिलेन। यो सकेन गर्न उसले त्यो पैसा चाहिँ यता पूर्व चाहिँ हानिहाल्यो भनेर एकपल्ट नगेन्द्रजीलाई दुःख पनि दिएर गरेर लु घुमाउनुहोस् भनेर। यो विद्युतको 4 फेस भन्ने कुरा आएको छ गाउँ उता पूर्वपट्टिको बिजुलीको, त्यो विद्युत त ध्यान आकर्षण गराउँदा त्यो गरिदिन्छ। तर कस्तो छ भने कृषि भनेर खेतहरूको पिटपिटमा छ भने, त्यहाँ बाटोमा छ भने, घर छ भने गरिदिन्छ, खेतमा पनि छ भने सिँचाइको मोटर छ भने गरिदिन्छ, गाडिया छ भने गरिदिन्छ। त्यसलाई गर्न लगाउला वडा वडा ल्याएर कृषि सामग्री वितरण भएको अनुगमन गर्नुपर्छ भन्ने यो तपाईँले राखेको कुरा एकदम हामीले पनि महसुस गरेका छौँ। 3 वर्षसम्म अनिवार्य अनुगमन गर्ने भनेर चाहिँ आर्थिक समितिलाई कार्यविधि नै बनाएर गर्ने, कार्यविधि अनुगमनमा दिएको अनुदानमा दिएका सामग्रीहरू दुरुपयोग भएका छन् भने क्षतिपूर्ति पनि तिराउने गरी अब नियम बन्दैछ। नियम बनेपछि कसैले बेचे, कसैले दुरुपयोग गरे भने त्यो क्षतिपूर्ति सहित फेरि फिर्ता लगिनेछ। त्यो हामी कार्यविधि नै बनाउँदैछौँ त्यसलाई चाहिँ। यो विष्णु देवी मार्गलाई ग्राभेल भनेर छ। अब यो कति छ ग्राभेल, त्यो वडाले आफै कार्यक्रम बनाएर लगिहाल्छ तपाईँहरूको। अब जग्गा पास गर्दाको खर्च व्यवस्थापन, यो हिजो पनि दिल्लीले बोल्दै भन्दा त्यही भन्ने होला, के भन्नु पर्छ थाहा छ भनेको छु मैले। यसलाई कसरी मिलाउने भन्ने यो 2,21,000 रुपियाँ अब यो 3 लाख दिँदाखेरि पनि नहुने भइसक्यो, त्यसको ब्याज पनि लाग्यो होला। अब प्रशासन हामी बसेर एउटा त्यो निर्णय गरेर अस्ति नगरसभाले पनि राखेको छ दिने, अब त्यो दिन मिल्दैन, केही गर्दा कसरी मिलाउने हामी यसको हेर्दैछौँ। यसपालि त्यो हुन्छ होला सायद कता कताबाट मिलाउन सकिन्छ कि भन्ने छ। दान दक्षिणा माग्नुपर्ने भइरहेछ हामीले पनि। अब दान दक्षिणा चाहिँ हाम्रो सरकारी खर्च हुँदैन नि, सरकारी खर्च चाहिँ लेख्न नसकिने हो, दान दक्षिणा मागेर चाहिँ दिनुपर्ने अवस्था छ। आलु खेती भनेको यो चाहिँ सही कुरा हो, तर हामीहरूले आउने कार्यक्रममा चाहिँ एक टोल अथवा एक वडा एउटा खेती भन्ने चाहिँ नीति ल्याउनुपर्छ भनेर हिजो पनि हामीले आर्थिक समितिको संयोजकलाई भनेको छ। आलु खेती हुने ठाउँमा आलु खेतीलाई अलिक प्रोत्साहन दिउँ, अर्को वडामा तोरीलाई दिउँ, अर्कोलाई यता दिउँ। अनि यो कोल्ड स्टोर भनेको छ, कोल्ड स्टोर चाहिँ अब हामी ठुलो कोल्ड स्टोर बनाउने होइन, सानो कोल्ड स्टोर बनाउनेमा लागेका छौँ। यसपालि चारालाई चाहिँ प्रस्ताव पनि स्वीकृत भएको छ, सानो सानो 20 टनको दुईटा हामीले आफै कृषि बजारमा बनाउँदैछौँ। अब आगामी वर्ष ती कार्यक्रम आउँछन्। समुदाय मिल्नु पर्यो कृषकहरू, अनि बनाउनु पर्यो। अनुदान 85% अनुदान पाइन्छ, त्यसमा 22-23 लाखमा बनिन्छ, 17-18 लाख रुपियाँ अनुदानै पाइन्छ, 3-4 लाख रुपियाँ आफूले हाल्नु पर्यो। बिना सहभागिता त हुँदैन। अनि चलाउने त्यो काम हुन्छ। विद्युतको चाहिँ अलिकति फेरि गाह्रै हुन्छ, विद्युतको पनि हेर्नुपर्छ बत्तीको। यस्तै यी कार्यक्रमहरू आउँछन् र यसलाई चाहिँ आगामी वर्षको कार्य यसो अलिकति सकियो। अस्ति दरखास्त हाले भए पाउनु पनि हुन्थ्यो कि हाल्नु भएन तपाईँहरूले। अब यो चाहिँ ठिक छ। अब यो लाल झन्डा कल्याणको उहाँले धेरै कुरा गर्नुभयो, 20 जनाबाट बनाएको भन्यो, बढाउनु भएको छ, अहिले यसलाई चाहिँ अगाडि बढाउने भनेको छ। यी कुराहरूलाई सबै जानकारी नै छ। अब यसलाई दोहोऱ्याएर पनि केही छैन, सुन्नुभयो त भएको त्यो विद्यालयलाई राम्रो चलाउनुपर्छ मान्यता हो भन्ने कुराहरू यहाँ राख्न चाहन्छु। धेरै व्याख्या गरौँ, धेरै कुरा सुनाउँ भने हामी आए जति मात्रै छौँ होला, दुई चारजना साथीहरू मात्रै रहेछ, भेटघाटै भइरहेन। खेन्द्र सरलाई मात्रै उहाँले पनि आज मलाई देखेको, मैले पनि उहाँलाई आजै देखेको। उहाँले धेरै राम्रो चाहिँ कुराहरू भन्नुभएको छ, त्यो मैले यहाँ टिपेको छु, त्यसलाई हामी कार्यान्वयनमा लाने प्रयत्न गर्नेछौँ। र सम्पूर्ण साथीहरूलाई यहाँ आइदिनु भयो, अहिलेसम्म बसेर तपाईँहरूको आफ्नो धारणा राख्नुभयो, हाम्रा कुराहरू पनि सुन्नुभयो।
नगर प्रमुखले जनताका एक एक प्रश्नको जवाब दिएपछि कार्यक्रम समापन भयो। कार्यक्रममा स्वास्थ्य शिविर पनि सञ्चालन गरिएको थियो। गौरादह नगर अस्पताल, गौरादह आँखा अस्पतालबाट स्वास्थ्य कर्मीहरूको टोली उपस्थित थियो, जसले बिरामीहरूको स्वास्थ्य जाँच गरेको थियो। आदरणीय श्रोतावृन्द, पौष 29 गते गौरादह 1 को बेलडाँगी खानेपानी भवन परिसरमा सम्पन्न भएको जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रियात्मक कार्यक्रमको हामीले यसपालि विशेष प्रसारण गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो, नेपाली पात्रो सामाजिक सञ्जाल जहाँ जहाँबाट सुन्नु हेर्नुहुन्छ त्यहीँ त्यहीँ पनि आफ्ना प्रतिक्रिया जनाउन आग्रह गर्दै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।